नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल सरकारको पछिल्लो गतिविधिमा रहेर हामी चर्काचर्की गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता कृष्ण रिजाल, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ धर्मेन्द्र सापकोटा। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
अब कृष्णजीबाटै कुरोको सुरुवात गरौँ। अब सरकारको 100 दिन पनि कटिसकेका छ, आफ्नो 100 दिनका कार्यसूचीहरू पनि सार्वजनिक भइसकेका छन्। पछिल्लो सरकारको गतिविधिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो यो नयाँ बनेको सरकारको 100 दिनलाई मधुमासको पिरियड भन्छौँ होइन, त्यो बेलामा सामान्यतया सरकारका बारेमा कटु टिप्पणी नगरौँ भन्ने नै थियो छ। 100 दिनपछि चाहिँ बोल्नुपर्छ भन्ने अन्तर्गत सरकारले जे बाटो लिइरहेको छ, कतिपय कुरामा सकारात्मक कामको सुरुवात पनि भएको छ, तर सकारात्मक भन्दा पनि सन्देह हुने गरी हामीले जुन प्रस्तावनामा संविधानको कानुनको धज्जी उडाइरहेछ सरकारले, त्यसले चाहिँ यो सरकार पनि फेरि यो संविधान कानुनभन्दा माथि उठेर चाहिँ काम नगर्ने र जनताले जुन सुशासनका लागि सेवा प्रवाहको जटिलतालाई टुङ्ग्याउने गरी काम गरोस् भन्ने चाहना थियो, त्यतातिर नलागेर अलिअलि बरालिएको हो कि भन्ने अनुभूत भएको छ। तर 100 दिनले नै सबै गरेर बर्बादै भइसक्यो अथवा गजबै भइरहेछ भन्नेबाट छैन, बिचबिचमै देख्छु म चाहिँ अहिलेलाई।
सङ्केत चाहिँ के पाउनुहुन्छ त? 100 दिनमा सबै कुराहरूको नतिजा त आउँदैन, तर सङ्केत त पाउन सकिन्छ नि।
होइन, 100 दिनमा सबै छैन, मर्निङ सोज the day भनेको जस्तो 100 दिनमै सबै कुरा हुन्छ भनेको होइन। तर अहिले फेरि 100 दिनमा भएन भन्नेहरूलाई फेरि रास्वपाका मित्रहरूले दिएको उत्तर कस्तो छ भने 35 वर्षमा गरेर नसकेको काम 100 दिनमै खोज्न पाइन्छ भन्ने पनि तर्क आउन सक्छ। तर 100 दिनले जुन बिहानीले दिउँसोको सङ्केत गरे चाहिँ सङ्केत चाहिँ राम्रो गरेको छैन, यति मात्रै भनौँ अहिलेलाई।
रास्वपा सरकारको सङ्केत राम्रो छैन।
छैन, यसले त संविधानका प्रति, व्यवस्थाका प्रति, कानुनी राजका प्रति, एकदम निमुखा जनताहरूको प्रति त प्रत्येक ठाउँमा धावा बोलेको छ नि। कहाँ तपाईँ कहाँ देख्नुहुन्छ?
तर कानुनको धज्जी भन्ने शब्द प्रयोग गर्नुभयो होइन, के के कुरामा चाहिँ तपाईँले इङ्कित गर्न खोज्नु भएको प्रसङ्ग के हो?
होइन, संविधानका बारेमा उहाँहरूको धारणा, संविधानमा जे जे कुरा चुनावमा जितेर आउनुभएको छ त्यो कुरा पार्टीको राष्ट्रिय अधिवेशनमा फेरि त्यसमा बिचबिचको कुरा ल्याउनु भयो, जुन कुरा खोजिएको थिएन अहिले होइन। हामी त अहिले चाहिँ विकासको केही फाउन्डेसनहरू बनेको छ, सुशासनको जग ल्याउने गरी काम गरोस् भन्ने छ। सुकुम्बासीहरूलाई हटाउँदादेखि अरू तपाईँ देशभरिको चाहिँ बोर्डरमा गर्ने कामहरूदेखि तपाईँले देख्नुभयो भने गृहमन्त्रीलाई के कारणले पहिला राजीनामा दिनुभयो, त्यसपछि उहाँको प्रतिवेदन त हामीले अझसम्म पाएको छैनौँ। प्रतिवेदन आउनुपर्ने ठाउँबाट नआइकन फेरि उहाँलाई नै पुनर्नियुक्ति गरियो, चोख्यायो नचोख्यायो भन्ने पनि थाहा पाइएन होइन।
चोख्याएर ल्याइयो भन्ने तपाईँहरूको आरोप। कुन चाहिँ वासिङ मेसिनले धोइएछ गृहमन्त्रीलाई भन्ने कतिपयले त्यसरी टिप्पणी गरे नि।
अनि अर्को के छ भने अरू पार्टीमा हुन्जेल ती मान्छेहरू गजबसँग चाहिँ झोले थिए, काम नलाग्ने थिए, क्वालिटीवाला थिएनन् भन्ने जसरी व्याख्या विवेचना गरिएछ। जब रास्वपाको मान्छेहरूले नियुक्ति गर्छ अथवा रास्वपा जान्छ, ऊ चाहिँ एकदमै गजबको दुधले नुहाएको जस्तो निकाल्ने जुन परिपाटी छ, त्यसले हाम्रो लोकतन्त्रलाई र हामीले पहिले जुन कुरालाई गाली गरेर आएको थियौँ, जुन कुरा ठिक छैन भन्ने मनोविज्ञान थियो, त्यो कुरा फेरि ठिक हो कि भनेर पुरानो र नयाँमा नि खासै अन्तर रहन्छ, मान्छे मात्रै फरक पर्ने भयो भन्ने कुरा गरी जुन जनमानसमा मनोभावनाहरू निर्माण भयो, त्यसले चाहिँ हाम्रो लोकतन्त्रलाई र हाम्रो सुशासन बनाउने प्रतिबद्धताप्रति चाहिँ शङ्का उत्पन्न गर्ने ठाउँ दिएको छ।
ठाउँ दिएको छ। ठिक छ, अब धर्मेन्द्रजीमा आयौँ। उहाँले उठाउनु भयो धेरै कुराहरू होइन, गुनासाहरू पनि आफूले राख्नुभयो। विशेष गरेर यो कानुनको धज्जी उडेकोदेखि लिएर उहाँहरूले चुनावमा होमिरहँदाखेरि जे प्रतिबद्ध गर्नुभएको थियो, तर उहाँहरूको प्रथम ऐतिहासिक महाधिवेशनमा ती कुराहरू समावेश भएनन् भन्ने कुराहरू यावत गुनासोहरू नेपाली कङ्ग्रेसका नेताज्यूले गर्नुभएको छ। तपाईँको उहाँमा टिप्पणी के छ उहाँको कुरामा?
अब यसमा खासै टिप्पणी गरेर केही हुने होइन, किनभने उहाँले कानुनको धज्जी उडाउने के के कानुनको धज्जी उडायो, कानुनको धज्जी उडायो भने अदालतमा गएर फलानु चिजको धज्जी उडायो भनेर भनिदिए भइगयो। अदालतमा छ त फलानु पार्टीले फलानु नेताले अथवा यो चिजको धज्जी उडायो भनेर अदालतमा एउटा रिट दायर गर्यो भने अदालतले भनिदिइहाल्छ धज्जी केमा उडाएको भनेर। अनि हाम्रो मानसिकता चाहिँ के छ भने उहाँहरूले गरेको सबै ठिक अनि अरूले गरेको बिठिक भन्ने मान्यता किन त्यस्तो पाल्नु भएको छ त्यो पनि थाहा भएन। एउटा इक्जाम्पल म दिन्छु तपाईँलाई। हाम्रो साझा बस भन्ने यहाँ सबैलाई थाहा छ नि होइन। साझा बस पहिला निलै थियो नि होइन, त्यसलाई हरियो किन बनायो, हरियो किन बनाएको भन्नुहोस् त पहिला। त्यसको कसैसँग लजिक छ? राजाले निलो गरेको थिए अनि हामी आयौँ, अब हामी त काङ्ग्रेस डोमिनेन्ट सरकार हो, अब यसलाई हरियो बनाउनुपर्छ, हाम्रो रुखको चिन्ह चुन रुख पनि हरियो अनि साझा बस पनि हरियो बनाउनुपर्छ भनेर बनाउनु भयो। त्यो बेला कसैले केही विरोध गरेनन् होइन। अब अहिले आएर निलो कसैले बनाउनु खोज्यो भनेर भन्यो भने चाहिँ पुरा तपाईँको पार्टीको लोगो गरिस्, यो गरिस्, त्यो गरिस् भनेर भन्नुभयो, त्यसलाई उहाँहरूले कानुनको धज्जी भन्नुभयो। अब यसको लजिक
त्यसले फेरि हरियोलाई फेरि निलै बनाउनु पर्ने आवश्यकता पनि के पायो त यो सरकारले भन्ने कुरा पनि त छ नि।
होइन, म तपाईँलाई भने त उदाहरण मात्रै दिएको, तपाईँलाई उदाहरण मात्रै दिएको, निलो त्यही त भनेको।
तपाईँले सोच्नु भएको किन त भन्, निलो रङ्ग शान्तिको रङ्ग हो, शान्तिको रङ्ग त हो नि, हाम्रो झन्डाको रङ्ग पनि त हो नि, होइन?
हरियो रङमा पनि त्यस्तो खराबी त छैन, हरियो रङलाई पनि एउटा चाहिँ नि,
होइन, हरियो रङ्ग हाम्रो होइन, त्यो त नेपाली काङ्ग्रेसको रुखसँग मिल्छ नि
अनि निलो पनि तपाईँहरूकोसँग मिल्ने भयो त।
हो। अनि त्यो लजिक लाउने होइन नि त भनेको, मैले भनेको त्यो लजिक लाउने होइन। मैले भने सरकारले आफूले चाहेको चिज गर्न पाउनु पर्यो, जुन कानुनभन्दा विपरीत छ भने अदालत जानु पर्यो, फलानु चिज कानुनभन्दा विपरीत छ भनेर भन्नु पर्यो।
ए
होइन भने सरकारले उहाँहरूले भने मान्ने हो भने त उहाँ रास्वपा सरकार किन आउनु पर्यो त नि? नेपाली काङ्ग्रेस सरकार ठिकै छ त, होइन? अब सुकुम्बासी किन हटाए? सुकुम्बासीले खेदौ भन्यो भने पैसा दिँदा पनि चित्त नबुझ्ने, तिमीहरूलाई परिवार पाल्नलाई यति दिन्छु महिनाको भन्दा पनि चित्त नबुझ्ने, सेटलमेन्ट मनी यति दिन्छु भन्दा पनि चित्त नबुझ्ने, अनि सरकारको टेन्टमा बसेर अनि राजनीति गर्न गएपछि अनि टेन्टमा राखिरहन्छ त सरकारले।
त्यो अहिले जति पनि होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू छन् उनीहरूले सरकारकै विरुद्धमा राजनीति गरे, तपाईँहरूको आलोचना त्यही हो।
गरे त, तपाईँले देख्नु भएकै छ त, ती त देख किन गरे?
तर त्यहाँ त रुवाबासी चलिरहेको छ, सर्वसाधारणहरू छन्, जीविकोपार्जन गर्न मुस्किल पर्ने मानिसहरू छन्, 25,000 रुपियाँ थमाइदिएर आफ्नो बाटो लाग्यो भनेर अल्टिमेटम दिन मिल्छ सरकारले?
ए सर, तपाईँलाई के भनेको छ भने सुन्नुहोस्, अब एक्ज्याक्टली तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु एक्ज्याक्टली त्यो गरेको काठमाडौँ महानगरपालिकाले सेटलमेन्ट गर्ने, पाल्ने साल्ने गरेको काठमाडौँ महानगरपालिका सरकारको मातामा भए पनि त्यसमा पोलिटिकल पार्टीहरू अरू नै छन्, होइन? जस्तो सुनिताजीले लिडिङ गर्नुहुन्छ, उहाँ एमालेको ऊ हो, होइन? होल्डिङ सेन्टर हेर्ने जिम्मा उहाँको हो, अनि बागमती परियोजनाले गरेको चिज हो। सरकारले एउटा के कानुन बनायो भने तिमीहरूलाई महिनाको 15,000 भयो भने पाल्न पुग्छ। अहिले तत्कालै कोठा खोज्न गाह्रो भयो भने एउटा सेटलमेन्ट मनी भनेर 25,000 पनि दियो। अब तपाईँलाई पुगेन ल, त्यसले पुगेन भने बस बनाऊ न, 25,000ले पुग्दैन, यसो गरौँ भनेर सरकारसँग पोजिटिभ कुरा लिएर जाऊँ न।
तर सरकारले त जबरजस्ती उठाइरहेछ, जबरजस्ती निस्क्यो भनिरहेछ, अल्टिमेटम दिइरहेछ।
सर तपाईँले भने तपाईँलाई सरकारले पहिले पनि के भनेको छ भने तपाईँहरूको म रेकर्ड राख्छु अथवा तपाईँ वास्तवमै सुकुम्बासी हो कि होइन भनेर राख्छु, तबसम्मको लागि यहाँ बस्नुहोस्, तपाईँको रेकर्ड राखिसकेपछि तपाईँलाई बाहिर बस्नलाई म यति रकम दिन्छु र अब तपाईँ साँच्चै नै सुकुम्बासी हो भन्यो भने तपाईँलाई जग्गा दिन्छु भनी भनिसक्यो नि त सर।
भनेपछि तपाईँको आरोप चाहिँ के हो भने सुकुम्बासी होल्डिङ सेन्टरमा राखेका सुकुम्बासी अथवा सुकुम्बासी बस्ती अथवा जेसुकै भनौँ सुकुम्बासीसँग सम्बन्धित जे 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 कुराहरू छन् ती सबैमा अहिले पुराना दलहरू राजनीति गर्न थाले भन्ने तपाईँको आरोप, के भन्नुहुन्छ?
हजुर हो त।
तपाईँहरूले राजनीति गर्नुभयो?
होइन, यसो गरौँ न, अब यो कताबाट हेर्ने भन्ने हुन्छ। राजनीति सबैले राजनीति नै गरिरहेको, तर राजनीतिको मूलभूत मूल्य र मर्म के हो भन्ने इम्पोर्टेन्ट हो। सरकार नयाँ बनेको बेला अनगिन्ती काम थिए। ती नदी किनारमा बसेको सुकुम्बासी काठमाडौँमा मात्र होइन, देशैभरि छन्। फेरि सुकुम्बासी नि कुन प्रकारको भन्ने पनि छ होइन। त्यसपछि रास्वपाका सांसदहरू नै पनि सुकुम्बासी बस्तीबाट आएको हुनुहुन्छ, उहाँहरूको घरमा त यो नियम लागू भएन। तर यही बागमतीको किनारमा बसेको, शङ्खमूलको किनारमा बसेको, मनराको नजिकमा बसेको मान्छेहरूलाई अलिकति टाइम दिएर ड्यु प्रोसेसमा तपाईँहरू यसो गर्नुहुन्छ हो कि होइन भन्ने 3 पुस्तासम्मको नेपालभरि कहीँ रहेछ भने तपाईँहरू त्यहीँ जानुपर्छ, नभए भने हामी व्यवस्थापन गर्छौँ भनेर 35 दिने, 30 दिने, 50 दिने एउटा सूचना दिएर गरिदिएको भए हुन्थ्यो। जसरी त्यहाँ चाहिँ सरकारको पहिलो ठुलो पहलमानवाला काम हामीले गरियो भने जसरी त्यो निमुखा जनताहरूमाथि एकदमै विद्रूप क्रियाकलाप चाहिँ सरकारको तर्फबाट सुरु भयो नि।
त्यो विगतको कुरा भयो, जसरी हटाइयो त्यो प्रक्रियामा हामी नजाउँ। अहिले जुन होल्डिङ सेन्टरभित्र मानिसहरू राखिएको छ सुकुम्बासीहरू होइन, उहाँहरूलाई व्यवस्थापन गर्ने जिम्मा सरकारको हो। तर उहाँले के भनिराख्नु भएको छ भने सरकारलाई राम्रोसँगले व्यवस्थापन गर्न पनि दिएन, होल्डिङ सेन्टरभित्रै राजनीति गर्न थाल्यो भन्ने उहाँले आरोप लगाउनु भयो, पुराना दलहरूले, तपाईँहरूले लगाउनु भयो अरे।
कसले नदिएको? कसले राजनीति गरेको छ र? कसले राजनीति गरेको छ र? त्यहाँ पुरानो दलको कोही मान्छे गएर अहिले तपाईँले हटाउने, जसलाई चाहिँ आफू कुनै पनि प्रारूप नभइकन त्यत्तिकै लहरको भरमा काम गर्ने, अनि ती मान्छेहरूले हामीलाई त अन्याय भयो, अत्याचार भयो भन्ने कतिले आत्महत्या गरे, कतिले हामी एउटा यति सानो होल्डिङ सेन्टरमा हाम्रो यत्रो परिवार कसरी बस्न सक्छ भन्दा फेरि राजनीति भयो भन्ने, यो त विरोधाभासपूर्ण कुरा भयो नि। यसरी नगर्नु, त्यो सोलुसन गर्ने तर्फबाट सुरु गर्नु पर्यो।
ठ्याक्कै अहिले तपाईँको धारणामा चाहिँ के हो त? सरकारले अहिले होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरूमाथि जुन प्रकारको व्यवहार गरिरहेछ त्यो आफैमा के हो भन्नुहोस् न त।
सरकारले विवाद आफैले सुरुवात गरेर आफैले चाहिँ यसको समाधान नगर्ने गरी काम गरिरहेछ। यसमा त हामी त कहाँ छौँ र अहिले? हामीले गएर त्यहाँ झन्डा गाडेर केही भनेको छैनौँ, तर ती निमुखाहरूमाथि जुन किसिमको अन्यायपूर्ण व्यवहार गरियो त्यो व्यवहार चाहिँ कानुनी राजमा ठिक थिएन भनेर भनेन हो हामीले।
झन्डा गाड्नु भएको छैन नि सर, उहाँहरूले गएर होल्डिङ सेन्टरमा झन्डा गाड्नु भएको छैन।
उहाँले राम्रोसँग न्युज पनि हेर्नु भने त्यसको मतलब उहाँले हेर्नुभएको भने म फलानु पार्टीको सुकुम्बासी डिपार्टमेन्टको प्रमुख हो, त्यस कारणले म सुकुम्बासी प्रमुख डिपार्टमेन्टको प्रमुख भएको हुनाले, पार्टीको हुनाले मैले यहाँ सुकुम्बासीहरूलाई लिएर विरोध गर्न आएको भनेर भनेको कुरा उहाँले हेर्नु भएन, होइन? अनि अर्को कुरा 35 दिने सूचना दिया भए, यो दिया भए भनेको काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि बालेन शाहले त्यो चिज कति दिनको टाइम दिने हो, अब तपाईँले कल्पना गर्नु कति भयो टाइम दिएको हो होइन, तपाईँ आफै कल्पना गर्नुहोस् होइन। त्यो पछि पनि स्वातै तपाईँलाई सुकुम्बासीलाई महिनाको 15,000 दिनुभएको छ, त्यसपछि एक्स्ट्रा सङ्ख्या छ भने 2,000 पनि थपिदिनु भएको छ र रिसेन्टली सेटलमेन्ट गर भनेर 25,000 पनि दिनुभएको छ, खातामा पनि हाल्नु भएको छ। अब केही टेक्निकल कारणले कोही कोहीले पाएनन् भन्ने कुरा चाहिँ सेकेन्ड्री कुरा भयो, प्राइमेरी रूपमा सरकारले आफूले बोलेको चिज गरिरहेको छ। अब होल्डिङ सेन्टर किन राखेको भनेको तत्कालको पैसा दिनको लागि, खाता नभएको, यो भएको त्यो भएको मान्छेलाई सेटलमेन्ट नगरिन्जेलसम्म होल्डिङ सेन्टरमा राखेको। अब सरकारले सबैले खाता
तर प्रश्नै उठे तपाईँको चाहिँ नि सुकुम्बासी बस्ती हटाउनेदेखि लिएर होल्डिङ सेन्टरमा राख्नेदेखि लिएर होल्डिङ सेन्टरमा गर्ने व्यवस्थापनदेखि लिएर अहिलेसम्मको काठमाडौँसम्म आइरहँदा समयसम्म आइरहँदाखेरिसम्म प्रश्नै प्रश्न उठे, सुकुम्बासीलाई विस्थापित गर्नै खोजियो भन्ने कुराहरू उठे नि त।
मानेको सर, तपाईँलाई पनि तपाईँको के हो त बिजोग भने?
रुवाबासी चलिरहेछ त्यहाँ, मानिसहरूको बिजोग छ, बच्चा बच्चीहरू स्कुल पढ्न पाइरहेका छैनन्, बिजोग छ नि।
तपाईँले के बिजोग भने के? बिजोग भने पैसा दिए आखिरी जो सुकुम के हो त भन्नु नि त, भन्नु सल्युसन भन्नुहोस् न त।
सबैले पैसा दिएर हुने हो त होइन नि त। तर दीर्घकालीन समाधान त सरकारले दिनु परेन।
दीर्घकालीन भने के? दीर्घकालीन तपाईँहरूले 35,
जसरी चाहिँ उसले जसरी सुकुम्बासी बस्ती हटाउनुभन्दा अगाडि जुन प्रकारका प्रतिबद्धता व्यक्त गरेको थियो, हामी 3 महिनाको अन्तरालमा सबै कुराहरू सबै सम्पन्न गरिदिन्छौँ भनेर भनेको थियो, त्यो अनुसारले त भएन नि।
अब सुन्नु न, म तपाईँलाई भने, अब तपाईँलाई एउटा यही चिज भने होइन, सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण कार्य सुरुवात भयो, तपाईँले त्यो न्युज हेर्नु भएको छ कि छैन? सुरुवात भयो, हो सुरुवात भयो होइन।
त्यो मधेसतिर कता हो 30-40 जनालाई सुरु भइरहेछ अरे भन्ने कुरा आइरहेछ।
अब यहाँको के हो, यहाँको जुन डाटा लिने काम हो, एक्चुअल सुकुम्बासी हो कि होइन, त्यो डाटा लिने काम के भयो? त्यसपछि डाटा लिएपछि तपाईँ सुकुम्बासी जो जो सुकुम्बासी होइनन् तिनीहरू हटे पनि, र जो सुकुम्बासी आफूलाई अझै पनि भन्छन् तिनीहरू कोही होल्डिङ सेन्टरमा थिए कोही। अब तपाईँलाई मलाई 8 लाख रुपियाँ दिए म व्यापार गर्छु, मलाई महिनाको यति लाख दिए, नत्र भने काटिदिन्छु भनेर सेन्टरमा भनेर बसिसकेपछि त्यो सेन्टरमा त पाल्नुहुन्छ
सेन्टरमा त्यसरी भनेको कुराहरू आएको छ।
त। बालेन शाहलाई काटिदिन्छु, मलाई 8 लाख रुपियाँ सेटलमेन्ट पैसा ले, मेरो स्वास्नी पनि बिरामी छ, म पनि बिरामी छ, त्यो पनि गर भनेर भन्यो भने अनि तपाईँ त्यो बस्तीमा राख्नुहुन्छ।
ए
अनि अर्को कुरा, म फलाना पार्टीको नेता हो, पार्टीले मलाई सुकुम्बासी हेर्ने जिम्मा दिएको छ, त्यस कारणले मैले उहाँहरूलाई आन्दोलनमा लिएर आएँ, यो चिज भएन भनेर भन्नुभयो। र कुनै पार्टीको नेताले ल तपाईँहरूले भएन, ल नेपाली काङ्ग्रेसले ल पार्टी सुकुम्बासीहरूमा सरकारले दिएको 15,000 पुगेन, पार्टीको तर्फबाट यति थपिदिन्छु अथवा यो हामी सेटलमेन्ट त होइन गरिदिनु पर्यो होइन, कुनै दिन सदा सहायता देखाउनु भयो।
भनेर गरिदिनु पऱ्यो भन्ने तपाईँको धारणा।
अर्को कुरा तपाईँलाई भन्छु, जुन दिन सुकुम्बासी बस्ती थियो त्यो बेलामा बागमतीको किनार उहाँले भने जस्तो मनोहरा किनारमा थियो, कुनै दिन कुनै पार्टीको नेता गएर कसैलाई दुई छाक खुवाउनु भएको छ? र नेपाली काङ्ग्रेसको सरकार हुँदा अथवा काङ्ग्रेस सरकार हुँदा त्यो सुकुम्बासी बस्तीमा गएर कहिले खुवाउनु भयो, सुन्नुभएको थियो कहिले? सेटलमेन्टको कुनै प्रयास गर्नुभयो, सुन्नुभयो?
ठिक छ, ठिक छ। अब यो उहाँले भन्नुभयो नि मलाई 8 लाख चाहियो, 10 लाख चाहियो, मलाई व्यापार गर्नु पऱ्यो, फलाना फलाना गर्नु पऱ्यो, म फलाना पार्टीको मान्छे हो भनेर यसरी चाहिँ भनिरहेका छन्।
अनि अर्कालाई आरोप लगाउने।
भनिरहँदाखेरि तपाईँहरूले पठाउनु भएको मान्छे हो उहाँहरू?
यस्तो गरौँ न, यसमा भनेको कुरालाई अहिले दुःख पाएको मान्छेले बोलेको कुरा, दुःख पाउनुभन्दा पूर्व उहाँकै पार्टीको सभापतिले कुनै पनि सुकुम्बासीलाई डोजर लिएर आयो भने डोजरको अगाडिपट्टि मै छाती थाप्छु भन्ने मिडियामा आइरहेको पनि त देख्नु भएको छ नि त।
हो, उहाँले भन्नुभयो।
त्यस कारण सबभन्दा पहिला त उहाँले सुरुवात गर्नुभयो थियो। त्यस कारण हामीले यसमा के यो गर्न हुँदैन, समाधान गर्न हुँदैन भनेको होइन, अलिकति ड्यु प्रोसेसमा लाएर टाइम दिएर चाहिँ हो होइन भन्ने कुराको पहिचान गर्न पाएको भए हुन्थ्यो। यसमा यति छिटो हतार भएर चाहिँ यो जसरी काम गरियो त्यो कामले चाहिँ धेरै मान्छेले व्यवस्थापन भन्दा नि दुःख पाए, त्यस्तो काम नगरोस् भनेको न हो।
हो,
अहिले उहाँले भनेको जस्तो कुनै सर्वसाधारणले धेरै दुःख पाउनुभयो।
सर्वसाधारणले चाहिँ दुःख पाउनु भएन।
त्यसपछि गएर यो सुकुम्बासी समस्या काठमाडौँमा निमुखाहरूका प्रति परुन्जेलसम्म यसका बारेमा सरकार गजबसँग उत्रे जस्तो देखिएको थियो। तर जब उहाँका सांसदहरू उहाँसँगै सम्बन्ध मान्छेहरूको पर्न थाल्यो नि देशभरि, अनि त्यसपछि फेरि यो अर्को समिति बनाएर जसरी चाहिँ यो अहिले काम चाहिँ पछि गर्ने, स्थानीय सरकारले गर्छ, तहले गर्छ भन्ने गरी गरियो नि, त्यसमा चाहिँ हाम्रो आपत्ति हो, अरू केही पनि होइन।
म यसमा अलिकति उहाँहरूलाई एउटा क्लियरिफिकेसन गरिदिन्छु यही कुरामा है।
प्लिज प्लिज प्लिज।
के क्लियरिफिकेसन गरिदिन्छु भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको पहलमा जति पनि काठमाडौँका सुकुम्बासी बस्तीहरू हटाइए त्यो इनिसिएटेड बाई काठमाडौँ महानगरपालिका। पोखराको जति पनि सुकुम्बासीहरू हटाइए इनिसिएटेड बाई पोखरा नगरपालिका हो। त्यसपछि नारायणगढका अथवा चितवनका जति जुन जुन तत्त जिल्लाका पालिकाहरूको ठाउँमा बसेका छ, सरकारी जवान कब्जा गरिएको छ, त्यो इनिसिएटेड बाई त्यो ठाउँको पालिका, यसमा सरकारले आफ्नो डोजर पठाएको छैन हो। अब काठमाडौँ नगरपालिकाको केसमा चाहिँ अघिल्लोचोटि काठमाडौँ महानगरपालिकाको सुरक्षाकर्मीमध्ये खुकुरी र खुँडा हानेको हुनाले त्यसका लागि सरकारले ब्याकअप दिएको।
सुरक्षाकर्मीको सुरक्षाको लागि। अब तपाईँले होल्डिङ सेन्टर त्यहाँबाट हटाउँदाखेरि पनि त्यो ट्रान्सपोर्टेसन गर्ने व्यवस्था पनि काठमाडौँ महानगरपालिका सुरक्षाकर्मीले गरेको हो र त्यहाँ लगेर होल्डिङ सेन्टरमा खुवाउने पनि महानगरपालिका। अलिकति ज्ञान राख्नु पर्यो। म के भन्छु भने सबै चिज तपाईँले सरकारलाई थुपारिदिनु भएको छ, तपाईँले के बुझिदिनु भएको छैन। अनि उहाँले भने जस्तै के अरे रास्वपाका सांसदहरू परेपछि घरहरू चाहिँ रोकिए भनेर भन्नुभयो, कहाँको रोकियो तपाईँले त्यो पनि भनिदिनु पऱ्यो।
रोकिए, डोजर चलेन।
काठमाडौँ पोखरामा पनि डोजर चलिरहेकै छ हो, चितवनमा पनि डोजर चलिरहेकै छ, काठमाडौँमा पनि डोजर चलिरहेकै छ, तराईतिर हेर्नुहुन्छ भने तराईतिर पनि डोजर चलिरहेकै छ होइन। अब होइन कैलाली कञ्चनपुरको इस्यु लिएर आउनुभएको, केपी खनालको इस्यु लिएर आउनु भएको हो भने केपी खनालको घर के अवस्थामा अहिले नि जग्गा हो, फेरि अर्को जग्गाको वर्गीकरण पनि हेर्न पर्यो होइन। त्यो चाहिँ अहिले नि जग्गा हो। अब अहिले नि जग्गाको मोस्ट अफ the तराईमा अहिले नि जग्गा छ। उहाँले तराईको अलिकति भौगोलिक कुराको पनि ज्ञान राख्नु पर्यो होइन। त्यस कारणले अहिले नि जग्गाको, अब अहिले नि जग्गाको पनि हटा भनेर भन्नुहुन्छ उहाँले, भन्नु पर्यो संसदमा उठाएर अहिले नि पनि जतै नेपालको हटाइदिनु पर्यो भन्नुहुन्छ भने केपी खनाल, म भन्छु केपी खनालले सबभन्दा पहिला आफैले घर भत्काउँछ। यदि
त्यो त केपी खनालले जिम्मा लिने हो भने तपाईँ कसरी ठोकाएर साथ भन्न सक्नुहुन्छ?
म तपाईँले मैले जिम्मा लिएको, मैले भनेको उहाँले भने जस्तै लजिकल तपाईँले लाउनुहुन्छ भने सबभन्दा पहिला उसले हटाउँछ। तर
तर सरकारले जुन प्रतिबद्धता व्यक्त गरेको थियो सहकारी लगायत यो सुकुम्बासी को विषयमा, तर कसरी समाधान भयो?
भन्नु न, ल भन्नुहोस्, भन्नु न के चिज समाधान भएन त नि, भन्नु न सर।
असन्तुष्ट छन् मानिसहरू।
तपाईँले के बुझ्नु पर्यो भने
रास्वपाको र काङ्ग्रेसको एमालेकै राजनीतिभित्र चपेटामा परिरहेका छन् सुकुम्बासी बस्तीहरू, पीडित त पीडितै छ नि सर।
होइन, परेकै छैन कि तपाईँ परेकै छैन, कसरी पीडित छ भने सर तपाईँले महिनाको 15,000 पाउनु भएको छ होइन, तपाईँले महिनाको 15,000 पाउनु भएको छ नि, तपाईँले त्यो उसमा अहिले नपाएको भनेको हो, तपाईँले त्यो सरकारी जग्गामा बस्दाखेरि चाहिँ तपाईँले सबै चिज पाउनु भएको थियो, अनि सरकारी जग्गाभन्दा बाहिर गएपछि तपाईँले सबै चिज खोज्नु भयो र होइन नि। तपाईँले के गर्नुभयो भने तपाईँ रियल सुकुम्बासी हो भने सरकारको घाँस बाँस, जुनसुकै सरकारको पनि घाँस बाँस कपासको एउटा
होइन, पैसा दिएर समाधान हुँदैन, तर दीर्घकालीन समाधान खोज्नको लागि उनीहरूलाई वैकल्पिक स्थानकोदेखि लिएर तपाईँको धनी पूर्जा वितरण गर्नेदेखि लिएर सबै कुराहरू पूर्ण रूपमा हुनु पर्यो नि सर।
के गरेर समाधान हुन्छ? दीर्घकालीन भनेको अहिले तत्काल सुन्नु, तत्कालका लागि सर, तत्कालका लागि तिमीलाई बास गर्नका लागि यति रकम दिएको छ हो, त्यसपछि तिमीले रियलमै सुकुम्बासी भने तिमीलाई वासस्थान पनि दिइनेछ भनेर त भनेको छ त सरकारले।
कहाँ भएको छ त्यो? ठिक छ, तपाईँ के थप्न चाहनुहुन्छ यसमा सुकुम्बासीको विषयमा, नत्र हामी अगाडि बढ्छौँ।
होइन, हामीले यस्तो भनेको, मैले यो सुकुम्बासी, ऐलानी, अव्यवस्थित बसोबास, त्यसपछि अरूको सामान्यतया भूगोलको जानकारी नै नभएको होइन। यति नै मैले अघिदेखि भनिरहेको छु कि यो व्यवस्थापन गर्नुपर्ने विषय हो, तर व्यवस्थापनमा जुन हतारोका साथ निर्णय गरेर चाहिँ छिटो निर्णय गर्ने, हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने सरकारले काम कारबाही सुरु गर्यो, त्यसले चाहिँ राम्रो सन्देश गएन, यति मात्रै भनेको। अब व्यक्ति व्यक्ति कुरा गर्नुहुन्छ भने अघि नै मैले भने, यो सबको मान्छेको आजको दिनमा के देखिँदैन भने मिडियामा बोलेको कुराहरू कसैले लुकाएर लुक्दैन होइन। सुकुम्बासीका प्रति चाहिँ भूमिहीनका प्रति, ऐलानी जग्गामा बसेका प्रति सबै मान्छेले बोलेका कुराहरू त गजबसँग छर्लङ्ग छ नि त। त्यो कुरामा यस्तो सरकार, जुन सरकार पुरानाहरूले गरेको चाहिँ गल्ती कमजोरी केही पनि नगर्ने र असाध्यै सुशासनको जगमा आएको, निमुखाहरूलाई न्याय दिने भनेर आएको बेलामा कम्तीमा ड्यु प्रोसेसमा काम गरिदिएको भए यो अवस्था आउँदैन थियो मात्र भनेको। यहाँभन्दा धेरै छलफल यसमा चाहिँ गर्नुपर्ने भएन।
त्यही त, आवश्यक पनि छैन यहाँभन्दा, यो भइसकेको कुराहरू हुन्। अब सरकारको यो 100 दिनको प्रगतिलाई हेर्ने हो भने 87.2% प्रगति भनेर यो प्रतिशतको हिसाबमा यो आएको छ। तपाईँ भनिराख्नु भएको छ केही पनि काम भएन भनेर, होइन?
के प्रतिशत भने के 100वटा प्रतिबद्धता उहाँले गर्नुभएको थियो, 100वटा प्रतिबद्धतामा 5-7वटा काम बाहेक अरू केही पनि भएको छैन।
100वटा प्रतिबद्धतामा त 70वटा त कार्यान्वयन गइसकेको भन्ने कुराहरू छन्।
आफैले अल्गोरिजम प्रयोग गरेर गजबसँग 87%, 88%, 89%, 90% सहमति भयो भनेर चाहिँ लेख्ने गर्नुभएको हो, चाहिँ कार्यान्वयन गरेको होइन। कहाँ कार्यान्वयन गरेर चाहिँ भन्नु नि त 87%।
70वटा कुराहरू त कार्यान्वयन भइसकेको, 17वटा बुँदाको प्रगति 80%, 13 बुँदाको प्रगति 60% भन्दा कम। तर कुनै पनि नछुको भनेको विषय कुनै पनि छैन, सबै कुरा प्रक्रियागत अगाडि गइरहेछन् भन्ने कुरा उहाँ।
अनि यसो गर न, प्रक्रियामा त सबै कुरा होला अहिलेखेरि, अनि प्रक्रियामा भएको कुरा चाहिँ 87% कार्यान्वयन नै हो भन्न पाइन्छ कि पाइँदैन? फेरि प्रक्रियामा छ भन्न पऱ्यो नि त। परिणामै निकालेको खतरा कुरा चाहिँ यो निमुखा सुकुम्बासीलाई खेद्ने बाहेक के हो त्यो पनि भनिदिनु नि त। ल,
सहकारीका कुराहरू पनि यथावतै छन्।
सहकारीको के भइरहेछ?
के भइरहेछ सर सहकारीको?
अब सहकारीमा सबभन्दा पहिला के
यो 3-4 महिनामै सबै सल्टाउँछौँ, 100 दिनभित्रै सब सल्टाउँछौँ भनेको हो नि, रकम फिर्ता गर्नेदेखि लिएर सबै कुरा।
सल्टाउँछु भने एउटा कुरा सल्टाउँछौँ भनेको के, कम्प्लिटली नेपालभरिको सहकारीको सबभन्दा पहिला जो जो समस्याग्रस्त सहकारीहरू घोषणा गरिएका थिए ती सहकारीका मान्छेहरूलाई तिमीहरूले यसो गर है, तिमीहरूको आफ्नो कम्प्लेन के छ, पैसा तिमीहरूको कहाँ के छ, कति छ, त्यो रेकर्डमा लिएर आऊ, तिमीले लिनुपर्ने लिएर आऊ भनेर लिइसकेपछि, डाटा लिइसकेपछि तत्त सहकारीका एउटा सर्टेन एमाउन्ट छुट्याएर बाँड्ने काम भयो। अब त्यो पनि भएन भन्नुहुन्छ भने त्यसमा म जाँदिनँ। अब बाँड्ने काम भयो सहकारीको। त्यसपछि अर्को के गरियो भने जो जो सहकारीका सञ्चालकहरूले सहकारीको पैसा खाएर यो गरेर जग्गा जमिन जोडेका थिए तिनीहरूको रोक्का गर्ने काम भयो हो।
कति प्रतिशतसम्म भएको छ यो?
अब हेर्नुहोस्, म तपाईँलाई भन्छु, सबभन्दा पहिला दुईवटा कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला सरकारले समस्याग्रस्त सहकारी घोषणा गर्नु पर्यो एक्ज्याक्टली होइन। त्यो घोषणा गरिएका सहकारीका मेजर सञ्चालकका जग्गा रोक्का भयो। अब समस्याग्रस्तै घोषणा नगरेको सहकारी गर्न मिलेन। अनि ती समस्याग्रस्त घोषणा गरेका सहकारीका मान्छेहरूलाई पैसा लिन आऊ पनि भनियो, पैसा क्लेम गर्न आऊ पनि भनियो र ऋण नतिर्नेहरूलाई ऋण तिर्न आऊ, ऋण नतिरेको खण्डमा यो यो हुन्छ पनि भनियो। भनेको एउटा ऋण तिर्न आऊ पनि भनियो, अर्को तिमीहरूको पैसा छ भने लैजाऊ पनि भनियो, अर्को जसले अपचलन गरेको छ त्यसको रोक्ने काम पनि भयो। अब ठ्याक्कै सकियो भनेर त सहकारीको अनगिन्ती समस्या होला होइन। सुरुवात
100 दिनमै सक्ने भन्ने कुरा त असम्भवै छ होइन, भयो असम्भवै रह्यो त्यो, तर सुरुवात भयो भन्ने कुरामा तपाईँले जोड दिनुभयो, भएको रहेछ त।
त्यो त मैले भने सुरुवात भयो नि। अब अर्को
मैले सुरुवात भएको छैन भनेको छैन नि। तपाईँले प्रक्रियामा पुगेको कुरालाई 100वटा राखेका थियौँ, 87% भनेर जुन तपाईँले आँकडा भन्नुभयो त्यो आँकडाका प्रति मेरो विमति हो। किनभने
त्यो चाहिँ सरकारले आफै अल्गोरिदम प्रयोग गरेर आफै गर्यो।
आफैले 87, 88, 90 भनेर
कति भएको छ सरकार हेर्नुहोस् न, आफै आफ्नो आफ्नो कार्ययोजना आफै प्रस्तुत गरिदिने।
एउटा यो हेर्नुहोस् है, म मिडियाको एक्सपर्ट पनि भएको नाताले म के भन्छु नि, अल्गोरिदमप्रति यो समाजमा हेर्ने दृष्टिकोण भयङ्कर नराम्रो भयो क्या। अनि आफूले गर्न नसक्ने अर्काले गर्यो भने चाहिँ अल्गोरिदम प्रयोग गर्यो भनेर भन्ने। तपाईँसँग खोपी छ भने अल्गोरिदम तपाईँ पनि प्रयोग गर्नु न, तपाईँलाई कसले सिकाएको छ? तपाईँसँग टेक्निकल मान्छे छैन, तपाईँको पार्टीसँग टेक्निकल मान्छे छैन, गर्नु न। गगन थापाले के अरे अल्गोरिदम प्रयोग गरेर आफ्नो राम्रा कुरा ल्याए भयो त समाजमा, मान्छेको कन्भिन्स गरे भयो त। साँच्चै नै होइन, फेक कुरा मात्रै गरेको भए अल्गोरिदमले काम गरेन। यति कुरा बुझ्नु क्या, नबुझेको कुरा बोल्नु भएन क्या। अल्गोरिदमले सधैँ फेक कुरालाई सब, एक त गुगल आफैले तपाईँले फल्स कुरा गर्नुभयो भने रेस्ट्रिक्ट गर्छ, तपाईँले यति कुरा जान्नुहोस् के, नजाने कुरा नबोल्नुहोस् भन्छ कि म यहाँ उहाँहरूलाई।
आरोप त सरकारी अल्गोरिदमले बनाइदियो, चुनावी
अनि नथाहा
होइन, आरोप मात्र
अल्गोरिदमले बनाइदियो
भएको कुरा नबोल्नुहोस् न।
होइन। तपाईँले अहिले तपाईँले जे आँकडा राख्नु भएको छ प्रयोग गरेको होला, त्यो प्रयोगको सत्य होइन, सत्य अङ्क, तथ्याङ्क, मिथ्याङ्क सबका बारेमा छलफल चल्ला, मान्छेले पत्याउँछन्।
हो। 87.2% कार्यान्वयनको प्रगति।
तर 100वटा बुँदा राखेकोमा 87-88% पास भयो, हामीले काम गरिसक्यौँ भनेर जसरी अल्मल्याउने गरी मिथ्याङ्कहरूको प्रयोग गरिराखेको छ, त्यो प्रयोगले चाहिँ सतही हुन्छ कुरा, त्यसले चाहिँ गहन रूपमा गरेर काम गर्नेतिर जाँदैन मात्रै भन्न खोजेको। उहाँले के भन्नुभयो भने यो गरे हो नि त भनेको अर्थ चाहिँ फेरि मिथ्याङ्कलाई हजारौँचोटि भने पनि त सत्य त हुँदैन नि त, मिथ्या नै हुन्छ। तपाईँ बाटामा देखिरहनु भएको छ 100%बाट 87% काम गरेको भन्नेमा त देखिनु पर्यो नि त, के चाहिँ देख्यो त खतरा त्यो कुरा?
सुशासन कायम भएन, तपाईँहरूले अनुभूति गर्नु भएन, सुशासन अनुभूति गर्नु भएन, प्रगति अनुभूति गर्नु भएन, विकासका योजनाहरू अनुभूति गर्नु भएन।
अरे बाबा, हामीले मैले प्रगति नयाँ सरकार आएपछि 100 दिनभित्र जे जे काम गर्छौँ भनेर भन्नुभएको थियो, उहाँहरूले नि भने, हामीले भने होइन। उहाँहरूले भनेको काममा एउटा नागरिकको हिसाबले जसरी 87% काम भयो यति सकियो भनेर मिथ्याङ्कको प्रयोग गरिराखिएको छ, त्यो चाहिँ मिथ्याङ्कको प्रयोग मात्रै भएको, काम भएको होइन भन्ने मात्रै भएको छैन।
तपाईँले चाहिँ अनुभूति गर्न पाउनु भएन भन्नु पर्यो। वास्तविकमा भएको छैन, त्यो सामाजिक सञ्जाल र मौखिक रूपमा चाहिँ भयो।
त्यो सामाजिक सञ्जालमा गजबसँग मिलाएर लेख्ने कामको चाहिँ सुरुवात गरिएको छ।
ए भन्नुहोस् न प्लिज।
मैले तपाईँलाई यहीँ रोकेँ। अब सामाजिक सञ्जालमा मिथ्याङ्कमा रोक्ने यो भाषा नै के छ भने उहाँहरूले सामाजिक सञ्जाल बुझ्नु भएन। सबभन्दा पहिला टेक्नोलोजिकल टर्ममा सामाजिक सञ्जाल हो भनेको के हो भन्ने नै बुझ्नु भएन। सामाजिक सञ्जाल भनेको एउटा व्यक्तिले लेखेर, बालेन शाहले, सस्मित पोखरेलले लेखेर हुने कुरा होइन हो। यो मास मिडियाको कुरा छ। मास मिडिया मेनिपुलेसन जुन भन्छ त्यो हुनका लागि पनि तपाईँसँग मास हुनैपर्छ है। अनि अर्को कुरा उहाँले भने जस्तो डाटा भएन। उहाँले सबभन्दा पहिला सरकारको 100वटा कामको लिस्ट हेर्नु पऱ्यो होइन। पहिला लिस्ट त हेर्नुहोस् न, सरकारले राखिदिएको छ त ओपनली राखिदिएको छ। अनि सरकारले त्यो ओपनली राखेको काममा त्यहाँ भनेको छ मैले त्यो मध्ये यति यति काम यसरी यसरी गरेँ पनि भनेको छ हो। अब तपाईँले के बुझ्नु पऱ्यो भने त्यसलाई नै मिथ्याङ्क भन्नुभयो भने त केही पनि लागेन होइन। जस्तो सहकारीको एउटा इस्यु छ, सहकारीमा मैले यसो गरेँ, यतिजनाको मैले पैसा फिर्ता गरेँ भनेको छ।
यति यतिसम्म प्रगति भइरहेछ, यति हुन बाँकी छ भन्ने कुराहरू।
अब त्यसलाई तपाईँले मिथ्याङ्क भन्नुहोस्, मिसलिडिङ भन्नुहोस्, जे भन्नुहोस्, पहिला हेर्नुहोस् पहिला। म के भन्छु,
तर जनताको गुनासो चाहिँ के रह्यो भने 100 दिनको उपलब्धिहरू प्रस्तुत गरिरहँदाखेरि जनताले आधारभूत यो सुशासनको महसुस गर्ने होइन, सकारात्मक एउटा केही प्रगति भइरहेछ भन्ने महसुस गर्ने चाहिँ महसुस गर्न पाएनन् रे होइन।
केमा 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 त नि, केमा पाएनन् त नि, केमा पाएनन् त नि?
नागरिकले नै भने क्या, के भइरहेछ के भइरहेछ, माथि माथि गरेर होला नि, राम्रै लागिरहेछ, माथि माथि ठुल्ठुलो काम भइरह होला भन्ने खालको अनुभव।
अब भन्नु नि त, एउटा कुरा भन्नुहोस्, एउटा कुरा भन्नु नि।
तर सरकारलाई महँगीले च्यापेको छ, ट्राफिक रुल्सहरू आइरहेछन्, नयाँ नयाँ रुल्सहरू ल्याउने भन्ने कुराहरू भइरहेछन्, सबै सशङ्कित छन्, तरङ्गित छन्, कर्मचारीहरू तरङ्गित छन्, व्यापारीहरू तरङ्गित छन्।
हजुर,
अनि यस्तो हिसाबले चाहिँ यो कस्तो शैली हो यो सरकारको भन्ने कुरा क्या।
एक्ज्याक्टली म तपाईँलाई भन्छु। अब हिजो भर्खरै म ट्राफिकको मेट्रो प्रमुखसँग बसेको, मैले के भन्छु भने ट्राफिकको फाइन भएन, म पनि भनिरहेको छु। किन भएन भनिरहेको छु भने 500 रुपियाँ तिरेपछि तपाईँ डाँडा आएर जानुहुन्छ अनि तपाईँले अर्कालाई ठोकिदिनुहुन्छ अनि ठोके तपाईँले 500 रुपियाँ भएन। पहिला त्यो नियम भएन भनेको मतलब के हो त? नियम पालना गर भने हो नि त। फेरि अनि आउँदा एउटा प्रिडिक्सन किन गरे तपाईँले 1000 जरिवाना बहस त गर्न पाइयो नि त, यसो गर्दा ठिक हुन्छ कि, यसो गर्दा ठिक हुन्छ कि होइन?
यो बहसमा आएको कुरा हो, कार्यान्वयनमा त आएको होइन।
बहसमा आएको कुरालाई तपाईँले पुरा तपाईँको मार्चमा
तर शैली अब यो सरकारले गर्नु खोजेको नियत त बुझिन्छ नि भन्नु खोजेको क्या मैले, सरकारको नियत के रहेछ भन्ने कुरा हो क्या।
मैले नियत बुझिन्छ हो, नियत बुझिन्छ भने मैले के हो हजुर होइन, तपाईँले गलत गर्नुहुन्छ, तपाईँले पिल्छाउनु
ढाड सेकाउने नै रहेछ कि जनतालाई, महँगीले पिल्साउने नै रहेछ कि भन्ने एउटा नियतको क्या। जनताको आय स्रोत चाहिँ केही पनि छैन, सडक निर्माणमा व्यवस्थापन केही पनि छैन, अनि हाने छ ट्राफिक जरिवाना ड्याङ्किने
हो त। अनि बसमा तपाईँलाई आएन, बसमा के आयो भने तपाईँले ट्राफिकको जरिवाना बढाउँदाखेरि तपाईँले सडक नबनाएको पनि जरिवाना तिर्नुपर्छ कि पर्दैन भनेर आयो नि त।
आयो आयो।
बसमा त ल्याउनु पर्यो नि त सर। अनि कानुनको कुरामा कानुन मान्दिनँ भन्न पाइन्छ र होइन?
कानुन मान्दिन त कसले भनेको छ र?
अनि तपाईँले के त कानुनको जरिवाना यति गर्दाखेरि नटेरेको हुन् कि, थोरै जरिवाना हुँदा कानुनको पालना नभएको हो कि? तपाईँले मैले कानुन पालना मिचेर पो जरिवाना तिर्नु, नमिचेकन त जरिवाना तपाईँ तिर्नुहुन्न होइन? त्यसपछि मैले के भन्यो भने टेक्नोलोजी सँगसँगै प्रयोग गरौँ। मैले हिजोको बहसमा के भन्यो भने टेक्नोलोजीलाई पनि सँगै प्रयोग गरौँ।
ठिक छ। के लाग्छ यहाँलाई यो जुन ट्राफिकको कुराहरू, यो सुशासनका कुराहरूमा
अनि होइन, यस्तो छ, यो त कानुनको अभ्यासमा आइसकेको पनि होइन, बाहिर आएको कुरा हो। यसका बारेमा सार्वजनिक
कालो सिसा हटाउने कुराहरू त कार्यान्वयनमा आइसक्यो,
जीवनमा कार्यान्वयन आइसक्यो, त्यसको चाहिँ त्यो एउटा कुरा भयो। मैले यसमा खास भन्न खोजेँ, उहाँले पनि भनिसक्नु भएको छ, के गरौँ भने कानुनको अभ्यास गर्दा, विधेयकहरू निर्माण गर्दा अलि बढी स्टेक होल्डरहरूसँग छलफल गरेर त्यो छलफलका माध्यमबाट यो कार्यान्वयन योग्य छ, नेपाली जनताको आय स्रोतको हिसाबले, नेपाली जनताको मनोविज्ञानको हिसाबले, हाम्रो यहाँको अवस्थाको हिसाबले गरौँ न, क्षमता पनि हेरौँ, अवस्था हेरौँ।
क्षमता पनि हेर्नु पर्यो,
त्यसपछि यो चाहिँ सर्भिस सेक्टरको एउटा कुरा भयो होइन। अर्को चाहिँ त्यो राज्य तहबाट जुन किसिमको मनोविज्ञानका चाहिँ साथीहरू मन्त्री हुनुहुन्छ, अलि बढी चाहिँ त्यो नेपाली जनमानसको कुरा, नेपाली जनताको आय स्रोतको अवस्था नबुझेको, किनभने उहाँहरू अलि हाई एलिट्स वर्ग जस्तो आएको भएर अलिकति यो कुराको बिचमा तारतम्य नमिले जस्तो लागिरहेछ क्या मलाई।
दुःख सुख नबुझेको भन्नु खोज्नु भयो।
सुन न, जस्तै बजेटमा पनि हेर्नु हो भने मध्यम वर्गलाई गजबको खुसी पार्न खोजिया छ, तर निम्न वर्गलाई फेरि ढाड सेक्न खोजिया छ होइन होइन।
निम्न वर्गले चाहिँ ट्याक्स तिरे तिरे गर्नुपर्ने, व्यापारीहरूले चाहिँ ट्याक्स छुटको कुरा
अनि त्यसपछि अरू होइन होइन, अनि त्यसको चाहिँ अर्को कुरा के छ भने जसरी हामी निजी क्षेत्रलाई एकदम राम्रोसँग काम गर्ने भनिरहेछौँ, निजी क्षेत्र भएन भने काम हुँदैन भनिरहेछौँ, त्यो धरपकड गरिरहेछौँ।
धरपकड भइरहेछ भनौँ न।
त्यसपछि गएर नेपालको कृषिपछिको सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने चाहिँ पूर्वाधार क्षेत्र हो। पूर्वाधार क्षेत्रमा यति धेरै धरपकड गरिएछ कि मन्त्रीहरूको बोली सुन्यो भने त्यो कामै नहुने जसरी सुरु गरिएछ। त्यस कारण यो कुराले चाहिँ हामीलाई चाहिँ काम गर्नेतिर भन्दा पनि प्रोपोगन्डा बनाउन मात्रै लागिरहेछ क्या, त्यो कुराको चाहिँ चिन्ता हो हामीलाई।
मैले के भने उहाँले अलिकति अब मेरो के अब्जेक्सन भने नि, तपाईँले बोल्दाखेरि त्यसको के कुरा सर्च पनि हेरिदिनुहोस् होइन। जस्तो पूर्वाधारमा यस्तो भयो, धरपकड गर्यो, 17 वर्ष तपाईँले एउटै प्रोजेक्ट रोकेर राख्न सक्नुहुन्छ, 12 वर्ष एउटै प्रोजेक्ट रोकेर राख्न सक्नुहुन्छ। अनि तपाईँलाई त्यति बेलासम्म म्याथ थपेको थपै गरिदिनु पर्ने हो र? अनि तपाईँको जस्तो नेपाली काङ्ग्रेसको कान्छाराम तामाङ भन्ने एकजना ठेकेदार हुनुहुन्छ, उहाँको तपाईँको प्रोजेक्ट हेर्नुभयो भने यति धेरै होल्ड भएर राखेको छन्, काम नगरी बसेको छ। अनि त्यो मलाई अस्ति म यो बेसी सहरभन्दा माथि एउटा गाविसमा गएको थिएँ, त्यो गाविसको गाविस अध्यक्षले मलाई भने प्लिज कान्छाराम तामाङलाई भनिदिनु न, हामीले फोन गऱ्यो भने थर्काउँछ होइन, सत्ता नै उसैको हो, थर्काउँछ हामीलाई। 5 वर्ष भइसक्यो यो यहाँ पिच बनाउनु लागेको, बनाउँदैन, ए ठेकेदार साहब आएर बनायो भने थर्काइदिन्छ उल्टै।
त्यसो गर्ने मानसिकता खोज्नु भयो र कानुनको शासन हुनु परेन।
होइन, कानुनको शासन हुनु पर्यो। खुट्टा भाँचिदिन्छु त भन्नु भएन नि सर, मारिदिन्छु खुट्टा भाँचिदिन्छु भन्नु भएन नि,
अनि मैले भने हो त्यो मैले मारिदिन्छु भन्नुभयो, खुट्टा भाँच्ने कुरामा मैले त्यो तपाईँले बुझ्नु पर्यो।
कानुनी प्रक्रियामा जानु पर्यो।
उहाँले के भन्नुभएको छ भने त्यो अर्को सँगसँगै तपाईँले बुझ्नु, तपाईँलाई अलकत्र पुगेन भने मन्त्रालयले इनिसिएटिभ गरिदिन्छ, गिटी बालुवा पुगेन भने मन्त्रालयले इनिसिएटिभ गरिदिन्छ, रुख काट्न आउनु न म इनिसिएटिभ गरिदिन्छु, तपाईँ आउनु म भटाँ, त्यो चाहिँ बुझ्नुहुन्न उहाँहरूले, त्यो चाहिँ सुन्नुहुन्न कि हो। कहीँ कतै चिजमा बोल्दै जाँदा केही भयो होला नि, उहाँले रियलाइज पनि गर्नुभएको छ,
फेरि बोल्नु भयो नि उहाँले, दुई दुई पटक बोलिसक्नुभयो, दुई दुई पटक दोहोऱ्याइसक्नुभयो त्यो कुरा, खुट्टा भाँचिदिन्छु भन्ने कुरा दुई दुई पटक बोलिसक्नुभयो, रोस्टरमै बोल्नुभयो उहाँले फेरि।
रियलाइज पनि त गर्नुभयो नि। उहाँले के रियलाइज गर्नुभयो भने मेरो इन्टेन्सन त्यो होइन, मैले भने त मेरो इन्टेन्सन त्यो होइन, मैले चाहिँ ठेकेदारहरूले काम गरून्, उहाँहरूको चाहिँ यो फेरि ठेक्का तोडिँदाखेरि थुप्रै पैसा खर्च हुन्छ, त्यस कारणले मैले के इनिसिएटिभ गरिदिनुपर्छ, मन्त्रालयले के इनिसिएटिभ गरिदिनुपर्छ, म गर्न तयार छु, तर काम हुनु पर्यो भन्नुभयो एउटा। अर्को कुरा उहाँले भने जस्तो ट्राफिकको बुझ्दै नबुझेको यो त्यो मन्त्रीहरू इलाइट वर्ग भनेर भन्नुभयो, सबभन्दा पहिला त्यो शब्दलाई तपाईँले कन्ट्रोल गर्नुहोस्। त्यो जुन शब्द जुन ट्राफिक नियमको कुरा आएको छ, काठमाडौँ महानगरमा उपत्यका ट्राफिक प्रहरी कार्यालयकै एकजना एसएसपीले बोलेका भाषा हुन्, त्यो मन्त्रीसँग कहीँ नजोड्नुहोस्, मन्त्रालयसँग कहीँ नजोड्नुहोस्। त्यो काठमाडौँ महानगरको उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुख काफ्लेजीले बोलेका भाषाहरू हुन्। यसो गर्दा ठिक हुन्छ कि भन्ने होइन, सुन्नु न सर, कसरी ठिक छ भने तपाईँले त्यो लगेर मन्त्रीलाई किन जोड्यो भने किन जोड्ने भएको एउटा ट्राफिक प्रहरीले बोलेको छ, अनि उहाँले इलाइट वर्ग भन्ने होइन, इलाइट वर्ग भन्ने होइन त्यो सर,
ठिक छ। भनेपछि मन्त्री चाहिँ जोड्नु पर्दैन, मन्त्रीहरूको मातहतमा भएको कुरालाई जोड्नु पर्दैन, त्यो त संस्था हो नि, ट्राफिक प्रहरीको संस्था हो त्यो, तर गाइडेड कहाँबाट हुन्छ? मन्त्रालयबाट हुन्छ नि त्यो। तर के भन्नु पर्यो तपाईँले भने जस्तो चाहिँ कुनै मन्त्रीले खुट्टा भाँचिदिन्छ भन्यो भने चाहिँ नेपाली नागरिकले चाहिँ मिलाएर बुझिदिनु पर्यो, उहाँको आशा चाहिँ त्यो होइन भनेर।
पाइँदैन, पाइँदैन, होइन होइन त्यो पाइँदैन सर। तपाईँले मैले भने त छु यार, पाइँदैन भने त मैले। अब मैले अहिले यार बोलेँ, अब यो भाषागत रूपमा तैँले मलाई यार भनिस् भनेर भन्यो भने त अब यसको के उदाहरण दिन्छु मैले?
ठिक छ, म छोटो विश्राम लिन्छु, त्यसपछि पुनः फर्किनेछु। दर्शकवृन्द, चर्काचर्कीमा हामी नेपाल सरकारको पछिल्लो गतिविधि र कसरी सरकार अगाडि बढिरहेको छ भन्ने विषयमा रहेर बहस गरिरहेका छौँ। छोटो विश्राम भएको छ, हामीसँग रहनुहोला।
रिमोट खोइ?
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। कृष्णजीमा आएँ म। जस्तो यो मन्त्रीहरूको होइन आचरणको कुराहरू, कार्यशैलीको कुराहरू आइरहँदाखेरि पटक पटक यी कुराहरू आइरहेका छन्। केही केही मन्त्रीहरूले बोल्ने भाषा, गर्ने चाहिँ शैलीहरूको कुराहरू, यसलाई जोडेर हेरिरहँदाखेरि उहाँले अब तपाईँको काङ्ग्रेसकै नेताको कान्छाराम तामाङज्यूको ठेकापट्टाको कुराहरू पनि जोड्नुभयो। यो चाहिँ कस्तो अहिले बहस के आइरहेछ भने पुराना पनि त्यस्तै थिए, नयाँ पनि त्यस्तै भए भन्ने खालको जुन बहस आएको छ, तपाईँहरू पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले फेरि नयाँले चाहिँ सुध्रेर हामी काम गर्छौँ भनेका थिए, तर उनीहरू पनि हामी जस्तै रहेछौँ भन्ने खालको यो कम्प्लेन हो कि के हो त?
होइन, यस्तो यस्तो गरौँ न, यसलाई ठ्याक्कै कस्तो नगरौँ भने सबै कुरा पहिलाका गलत थिए, अहिलेका सबै सही छन्, पहिलाका असाध्यै गजब थिए, अहिलेका बेसही छन्, ठिक छैनन् भन्ने गरी व्याख्या नगरौँ। कुनै व्यक्तिले ठेक्का लिएको छ भने त्यो व्यक्तिलाई सार्वजनिक खरिद ऐन होला, उहाँले ठेक्कापट्टा गर्दाखेरि गरेको कुरा होला, त्यो बेलामा गर्ने राज्यको दायित्व हो, कर्तव्य हो, राज्यले गर्ला, त्यो व्यक्तिमा गएर कुरा नगरौँ, पहिलो कुरा। दोस्रो कुरा, अरूले बोलेको चाहिँ हाटले नै बोलेको, अरूले बोलेको चाहिँ मनले नै बोलेको, बोलेको कुरामा जे अर्थ आउँछ त्यो बुझ्नुपर्ने, नियतवश बोलेको हो, बदनियत राखिएको हो भन्ने।
नियत बसे बोलेको,
अनि रास्वपाका मन्त्रीहरूले बोलेको कुरा चाहिँ उहाँको आशय अर्कै थियो, बुझाइ अर्कै भएछ भनेर त्यो बोलेको कुरा भन्दा चाहिँ हिडन कुराको चाहिँ हामीले अर्थ बुझिदिनु पर्ने गरी, हामीलाई छुट पाउने गरी व्याख्या गर्नुभएको छ उहाँहरू जस्तोले, यो व्याख्या नगर्नुहोस् भन्ने मात्रै कुरा हो।
छुट पाउने।
किनभने तपाईँले बोलेको कुरामा एउटै शब्द कसरी चाहिँ प्लान गर्छ भन्ने कुरा हुन्छ नि त, होइन? तपाईँले
कतिपयले त के भन्छन् भने बोलेको कुरातिर नजाउ न, काम हेर न भन्ने पनि छ नि, कतिको धारणा त्यस्तो पनि छ।
सुन्नु न, यस्तो यस्तो गरौँ, तपाईँले कस्तो हुन्छ भने यसलाई दिगो विकासका लागि, शान्तिपूर्ण विकासका लागि, सहअस्तित्वका लागि कतिपय कुरा मान्छेको डिग्निटीसँग स्वाभाविक हुन्छ। राज्यले, राज्यको निकायले, तहले, अनुसन्धान गर्ने तहले, राज्यको तहहरूले, निकायहरूले बोलाएर तपाईँले यति वर्षदेखि ठेक्काहरू बिजोग पारिरहनु भएको छ, तपाईँले आएर यो के के कारणले सक्नु भएन, कतिपय राज्यका कमजोरी पनि होला, कतिपय उहाँको कमजोरी होला, त्यसको त निष्पक्ष अनुसन्धान गर्ने तहहरू, निकायहरू छन् नि त। तपाईँले एउटा मन्त्रीले गएर गरेन भने गर्ने हुँदा हुँदा अहिले तपाईँले यसो हेर्नुभयो भने बोलेको कुरा एउटा छ, होइन? अनि बुझिदिनु पर्ने जनताले चाहिँ उहाँहरू असाध्यै पवित्र उद्देश्य राख्नु भएको प्रोसेसमा कुरा उठाइस् भने हुँदैन, हामी परिणाम मात्रै दिने, परिणाम के हो देखिराखिएको छ त्यसपछि। त्यही कारण यो कुरामा छलफल नगरौँ। यसले के गर्छ भने पुराना पनि बिग्रेका थिए, नयाँ पनि बिग्रे भनेर जुन हाम्रो लोकतान्त्रिक पद्धति छ, हाम्रो चाहिँ आवधिक निर्वाचनले दिएको सन्देश छ, जनताको यत्रो विश्वास र भरोसा छ, यो उन्नु भनेको चाहिँ राज्यको व्यवस्थाप्रतिको अन्याय हो क्या।
त्यसले चाहिँ हामीले के गर्छौँ भने एउटा फाउन्डेसन बनिसकेको विकासको जुन पूर्वाधार बनेको छ, सुशासनको जगबाट समृद्धि हासिल गर्ने हाम्रो लक्ष्य छ नि, त्यो लक्ष्यमा चाहिँ पुरानो नयाँ उस्तै रहेछन्, जुन जोगी आयो नि कानै चिरेका भनेर जनमानस कहाँ जानु भनेको चाहिँ हाम्रो पुस्ताका लागि, हामीले खोजेको लोकतन्त्रका लागि, हामीले खोजेको विकास र समृद्धिका लागि समस्या हो। त्यस कारणले एउटा कुरो व्यक्तिको होइन, कुरो प्रवृत्तिको हो। त्यस कारणले एउटा मात्रै मेरो आग्रह के छ यहाँको माध्यमबाट भने, बोलेको कुराको जिम्मेवार बोलेकै मान्छेले लिनुपर्छ।
प्रविधिको ठिक छ,
अरूले के लिनु भएन भने उहाँको आशय अर्कै थियो, आशय अर्कै बुझ्नु भएछ भन्नु भएन, किन हामीले पनि प्रश्नै बुझेका छौँ। त्यस कारणले गर्दा त्यस कारणले
बुझ्नु भएको छ, ठिक छ। अनि गृहमन्त्रीज्यू देश दौडामा हुनुहुन्थ्यो केही समय अगाडि, गृहमन्त्रीज्यूको कार्यशैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यसको कार्यशैली अहिले त यस्तो भनिरहनु भएको नि त, सबै उहाँहरू जस्तोले के भन्नुहुन्छ भने चाहिँ रास्वपाको काम चाहिँ परिणाम दिने हो, प्रोसेसमा धेरै कुरा उठाउन पाउँदैनौ, किन प्रोसेस गर्दा गर्दा तिमीहरूले नगरे हुनाले हामी आएको हौँ भन्ने जसरी गर्नुभएको छ। त्यसको पनि एउटा गृहमन्त्रीको घुमाइको पनि केही न केही प्रोटोकल होला। यद्यपि उहाँले राम्रो काम गर्न सुरुवात गर्नुभएको छ, भन्सारमा जे कुराको जनमानस जनगुनासो थियो त्यो राम्रो गर्नुभएको छ भन्नुभएको छ, तर कतिपय प्रोटोकलका इस्युहरू छन्, त्यो इस्युलाई चाहिँ उहाँहरूले अलिक सचेततापूर्वक हेरेर काम गर्यो भने, प्रोसेसमा पनि काम गरियो भने परिणाम दिगो हुन्छ भन्ने मात्रै कुरा हो।
के छ तपाईँको धारणा यसमा? गृहमन्त्रीज्यूको देश दौडालाई लिएर प्रश्नहरू उठे,
एउटा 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 अब्जेक्सन के रह्यो भने मैले भाषागत रूपमा कसैले गलत बोल्यो भने त्यसलाई सपोर्ट म पनि गर्दिनँ फेरि, होइन। उहाँले सुनिलजीले गलत बोल्नु भएको अथवा भौतिक मन्त्रीले गलत बोल्नु भएको भए गलतै हो, त्यसलाई चाहिँ सुधार्नुपर्छ उहाँले, होइन। त्यसमा मैले त उहाँको जिम्मा पनि लिने होइन, तर एज अ लिडर भइसकेपछि भाषा पनि सुधार गर्नुपर्छ, अरू चिजहरू पनि सुधार गर्नुपर्छ। तर मैले के भनेको नि ओभरअल डेभलपमेन्टमा आफै फिल्डमा पुग्नु भएको छ, फिल्डमा जाँदाखेरि समस्याहरू पनि बुझिरहनु भएको छ। समस्या बुझ्दाखेरि चाहिँ जे जे समस्या हो ठेकदारहरूलाई पनि तपाईँलाई केही समस्या छ, मन्त्रालयले केही इनिसिएटिभ गरिदिनु पर्ने, केही कोअर्डिनेसन गर्नुपर्ने भए म गर्छु भनेर उहाँ कमिटमेन्ट पनि गर्नुभएको छ ठेकदारहरूसँग। अनि ठेकदारको प्रोसेसमा उहाँले भने जस्तै त्यो सरकारले गर्ने प्रोसेसमा चिठी काट्ने, यो काट्ने, त्यो काट्ने गरिरहेकै हुन्छ, होइन। ठेक्का तोड्ने, जस्तो अस्ति मरिन योजनाको ठेक्का तोडियो, होइन, हाम्रो पुरानो ठेकदारहरूको ठेक्का तोडियो, नयाँ ठेक्का आउँछ। त्यो प्रोसेसमा हुँदै भएन गरेन भनेर भन्ने भने प्रोसेस त भइरहेकै छ। तर पहिला प्रोसेस के हुन्थ्यो भने माथिको दबाबको आधारमा प्रोसेसहरू रोकिन्थे, चिट काट्नुपर्ने ठाउँ चिठी काट्नुपर्ने ठाउँ काटिन्थेनन्। जस्तो मैले अहिले चाहिँ समस्याहरू पहिचान भएको छ कम्प्लिटली रूपमा।
अहिले चाहिँ त्यहाँको समस्या र त्यहाँको वस्तुस्थिति हेरेर चाहिँ गरिन्छ भन्ने कुरा
यो ट्रान्जिसन फेजमा चाहिँ के बुझ्नु पर्यो भने ट्रान्जिसन फेज हो। अब जस्तो उहाँहरूले भने जस्तो धरपकड व्यापारीहरूलाई धरपकड, अब विशाल ग्रुपलाई नथुन भन्नुहुन्छ भने जिम्मा लिनु पर्यो, म गगन थापा अथवा म नेपाली।
होइन। मन्त्री, भौतिक मन्त्री भेट्नकै लागि चाहिँ विभिन्न चाहिँ व्यापारीहरूलाई घरमै गएर करापझ्याप पारेर चाहिँ मन्त्रालयले मन्त्रीज्यूले भेट्नु खोज्नु भएको छ भनेर त्यो किडन्याप शैलीमा लगिन्छ अरे, त्यस्ता खालका समाचारहरू आए, मान्छे तर्सिया छन्।
सुन्नु न सर, सुन्नु न सर, कहिले भनियो त्यो, कहिले भनियो त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। कहिले भनियो, किन भनियो, सुन्नु न, तपाईँले के बुझ्नु पर्यो भने अब दुईवटा ठेकदारको विषयमा म जो त्यो शर्मा एन्ड कम्पनी जसले मुगलिनबाट नागढुङ्गासम्म बनाउने, म चाहिँ अझै पनि के भन्छु भने त्यो ठेकदारको त्यसलाई जिन्दगीभर थुनिदिनुपर्छ। त्यसले मुगलिन नारायणगढको जनताको यति दुःख दिएको छ, त्यसले 5 वर्षदेखि हामी नारायणगढ जाने मान्छेलाई यति दुःख दिएको छ। अनि बाटोको क्वालिटी हेर्नुहुन्छ नि, यस्तो लो ग्रेडको बाटो छ बनाएको छ। अनि त्यस्तो ठेकदारलाई अनि प्रोत्साहन गरिदिनुपर्छ, त्यसलाई मन्त्रालयमा बोलाएर सोध्नै हुन्न, राजा हो र त्यो, त्यसलाई सोध्नु हुँदैन। म त के भन्छु भने त्यसको ठेक्का तोडेर त्यसलाई कारवाही गर्नुपर्छ भन्छु। तपाईँ विचार गर्नुहोस्, हजारौँ गाडीहरू प्रत्येक दिन त्यो बाटोमा हिँड्छन्, हजारौँ मान्छेहरूले दुःख पाएको छ, त्यो चाहिँ नसोच्ने तपाईँहरू। एउटा ठेकदारलाई चाहिँ बोलाएर तैँले किन यसो गरिस् भन्न पनि नपाउने, के हो यो प्रक्रिया चाहिँ?
होइन, त्यसको प्रक्रिया हुन्छ, शैली हुन्छ नि त।
के शैली भने के भन्नु नि त, कस्तो दादागिरी शैली?
दादागिरी शैलीमा गयो अरे प्रहरी सरकार व्यापारीहरूलाई करापझ्याप घरबाटै करापझ्याप पारेर लग्ने,
तपाईँले के भन्नु, अब चिठी एउटा ठेकदारलाई चिठी काटेर आइज भन्दा नआएपछि के हुन्छ?
उठाएर लानु पर्यो होइन।
अनि गर्न परेन।
ए
अनि अर्को कुरा तपाईँले विशाल अग्रवाललाई नथुन्ने पूजा गरेर राख्ने हो, दीपक भट्टलाई थुन्ने नथुन्ने हो, पूजा गरेर राख्ने हो।
तर यसको दीर्घकालीन असर भन्नु खोजेको के, लगानी मैत्री बन्छ कि बन्दैन, निजी क्षेत्र भएन भने त देश कसरी चल्छ र?
कस्तो दीर्घकालीन? तपाईँले गलत गर्नेलाई थुन्ने हो भने होइन, कस्तो लगानी मैत्री? तपाईँले गलत गर्नु हो भने गलतलाई गलत भन्नु पर्यो। मैले रास्वपाको सांसदले गलत गरे अथवा भने त्यसलाई सपोर्ट गर्ने होइन।
यो गृहमन्त्रीको देश दौडाको कुरा गरिरहेको थियौँ क्या हामी, उहाँले भन्नुभएको थियो कि परिणाम हेरेर प्रक्रियामा नजाऊ भन्ने खालका कुराहरू, कतिपय कुराहरू प्रोटोकल पनि हुन्छन् भन्ने कुरा।
भन्नुहोस् न, भन्नुहोस् न। अनि अब यो त्यही त भने अब प्रोटोकल, अब
गृहमन्त्रीज्यूको आशय गलत नहुन सक्छ, तर जसरी उहाँ चाहिँ घुमिराख्नु भएको छ देश दौडामा, त्यसलाई कसरी हेर्ने,
यो प्रोटोकल हेर्ने बेला होइन, जनताबाट जित्नेको प्रतिनिधि हुन्, होइन। उहाँहरूलाई सुरक्षाको थ्रेट छैन भने प्रोटोकल भनेको सुरक्षाको थ्रेटसँग कुरा हो।
जसरी गरे नि भयो।
सुरक्षाको थ्रेट छैन भने उहाँले आफ्नो च्यानलमा त त्यो प्रोटोकल मिलाउनु पनि भयो होला, होइन। कतिपय अवस्थामा अरूले भनेको ब्रिफिङको आधारमा उहाँलाई चित्त नबुझेर आफैले इन्सपेक्सन पनि गर्नुभयो हो, होइन। अरूको चित्त नबुझेर गरे हो नि त। पहिलाका मान्छेले अरूले जे ब्रिफिङ गरे त्यो आधारमा चित्त बुझाए, त्यस कारणले परिवर्तन भएन, होइन।
अब प्रोटोकल भने के? प्रोटोकल भने आर्मी पुलिस लिएर सँगै हिँड्ने न हो प्रोटोकल भने त त्यही होइन। उहाँलाई सुरक्षा थ्रेट छैन भने प्रोटोकल त्यो गर्नु पऱ्यो भने त्यस्तो केही छैन।
ठिक छ, म तपाईँले भन्नु खोजेँ मैले बुझेँ। जस्तो कि पुराना नेता नेतृत्वहरू सर्वसाधारणसँग घुलमिल हुन सक्दैनन्, उनीहरू चाहिँ नि सेक्युरिटी बिना साधारण तौर तरिकाबाट हिँड्न सक्दैनन्, भिआइपी शैलीमा हिँड्नुपर्छ किनभने उनीहरूले गलत काम गरेका छन् र उनीहरूलाई पब्लिकदेखि सधैँभरि डर हुन्छ भन्ने खालको कुरा। अब अहिले यो रास्वपाको सरकार अथवा चाहिँ नेता नेतृत्वलाई त्यस्तो खालको कुनै डर छैन, प्रोटोकल फलो पनि गर्नु पर्दैन भन्ने उहाँको तर्क हो। यो त
होइन, यसो गरौँ न, यस्तो के गर्न हुँदैन भने अघि नै मैले भनिसके पनि थिएँ, हामी एज अ सिटिजन, एउटा नागरिकको तहमा, पार्टी कार्यकर्ताको तहमा, नेताको तहमा सबको एउटै कुरा त छ नि त, देशको समृद्धि, सुशासन, विकास राम्रो होस्, सेवा प्रवाहको जटिलता रोकियोस् भन्ने।
हो।
अब अहिले उहाँ किन गरिरहनु भएको छ मैले अहिले त्यसको भनिसकेँ, मैले त्यसमा व्याख्या गरिनँ। मैले यति मात्रै कुरा, धरपकड राज्य भनेको यस्तो हो कि धरपकड पनि गर्न पाउँछ राज्यले, र राज्यले निरन्तर निगरानीमा पनि राख्न पाउँछ, र राज्य नै यस्तो चिज हो कि जसले चाहिँ प्रत्येक व्यक्तिलाई 24 दिनसम्म थुन्नका लागि त उसलाई अधिकारै दिएको छ नि त, होइन? 24 घन्टासम्म थुन्ने पाउने छ, त्यसपछि अदालतमा लाने, अदालतमा गएर ड्यु प्रोसेसमा कामहरू गर्ने छ। अहिले उहाँले भनिरहनु भएको व्यक्ति तोकेर म कसलाई गर्न हुन्थ्यो हुँदैन थियो भन्दिनँ कि, तर व्यक्ति नै तोकेर त्यस्तै गरेको एउटा वर्गले चाहिँ गजबसँग दुःख पाइरहेछ। जस्तै उहाँहरूलाई यहीँ थुनेर गर्नुपर्ने, नथुने पनि हुनुपर्ने पनि छन् मान्छेहरूको, किनभने पहिला सुन्ने अनि थुन्ने भनिन्छ। अरबौंको प्रोपर्टी यहाँ लगानी गरेका 15-20 हजार मान्छेलाई रोजगारी दिइरहेका मान्छेहरू यहाँ त भागेर जाँदैन थिए। त्यस कारणले अब भागेर गएको मान्छेलाई ल्याउने कुराको चाहिँ केही छैन। हजारौँ मान्छेको सहकारीमा ठगी गरेर भागेका जीबी राई जस्ता नेपाल ल्याउनेको बारेमा कुनै तारतम्य छैन। अरू छन् सुमेरुका भरत महर्जनदेखि अरू कति छन्। अनि त्यसपछि यहीँ व्यापार बिजनेस गरेर राज्यलाई मजासँग ट्याक्स दिइरहेको चाहिँ व्यापारीहरूलाई यति ठुलो धरपकड गरेर त्यसको भित्री अझ हिडन के के भयो पनि भन्ने सुनिन्छ, त्यसमा लाग्नु भएन। यस्तो छिटो नगरिहालेर उहाँहरूलाई सुनेर थुनेको भए राम्रो हुन्थ्यो भन्ने मात्र कुरा हो।
जीबी राई त खोज्न सकेन नि सरकारले, यसमै विवाद आयो।
अब एउटा कुरो के भन्ने, अब तपाईँले के बुझिदिनु पऱ्यो भने जीबी राई भागेको कहिले, कसको पालामा, र जीबी राईले सहकारी ठगेको कसको पालामा, ठगेको भनेको है, अब त्यो एक्ज्याक्टली अझै प्रुभ हुनु बाँकी नै होला, किनभने त्यो छानबिनको विषय छ। कसको पालामा हजुरले बुझिदिनु पऱ्यो नि त होइन, कसको पालामा। अब जीबी राईको सवालमा अहिले के भन्यो, मैले अघि हजुरलाई एउटा कुरा भने सहकारीको विषयमा, सहकारीका जो जो सञ्चालक छन्, जो जसले अपचलन गरे तिनीहरूका तत्कालका लागि सम्पत्ति रोक्काको काम सुरुवात भएको छ होइन, त्यही होइन कुरा। अब बाँकी रहे सम्पत्ति त रोक्का भइसक्यो, लानुपर्ने पैसा उहाँहरूकै पालामा, पुरानै सरकारको पालामा लाने लगिहाल्यो नि हाल्यो, यदि विदेश सम्पत्ति लान्थ्यो भने लग्यो होइन, उहाँहरूले नै दिनुभयो लग्यो होइन। अब अहिले नलगाइजस् भनेर सबभन्दा पहिला प्राइमेरी के गर्नु पर्यो, रोक्नु पर्यो, उहाँहरूले राज्यले रोक्ने काम भयो होइन, आउनलाई
त्यो त आउलान्, कानुनको दायरामा आउलान् कि, तर सबैभन्दा ठुलो बस, राष्ट्रिय बस भनेको जीबी राईमा केन्द्रित छ नि त अहिले सरकारलाई हेरेर।
एक्ज्याक्टली। अनि अब जीबी राई एक्ज्याक्टली अब समात्न सक्नु, त्यही त म तपाईँलाई भने त, तपाईँलाई मैले के भने नि, उहाँहरूले त्यो क्वेसन्स गर्नुभन्दा अगाडि उहाँहरूका पालाका गृहमन्त्रीहरूलाई पनि त्यति गरिदिएको भए हुन्थ्यो कि होइन, त्यही चिज।
उहाँ किन समाउन सक्नु भएन, कहाँ हुनुहुन्थ्यो उहाँ, अस्तित्व खोइ उहाँको भन्ने कुरा क्या। कुनै बेला त रवि लामिछाने आफै हुनुहुन्थ्यो नि गृहमन्त्री।
अनि रवि लामिछाने आफै पनि हुनुहुन्थ्यो होइन।
दुई तिहाईको सरकार हो नि त्यो त, शक्तिशाली सरकार हो, निष्पक्ष सरकार हो, उसलाई ढाकछोप गर्नु छैन, कसैलाई चाकडी गर्नु छैन, होइन, कसैलाई लुकाउनु छैन, त्यस्तो हो भने
अब तपाईँलाई म के भन्छु नि, कतिपय कन्डिसनल कुरामा बुझ्नु भएन सर, कतिपय कन्डिसनल सरकारले चाहेको होला। मैले भनेको कन्डिसनल के बुझिदिनु पऱ्यो भने, कन्डिसनल अब हाम्रो संयन्त्र, सुरक्षा संयन्त्रले पनि लागिरहेको छ जीबी राईलाई नखोज्ने भनेर, उहाँकै पालामा पनि, पुरानै सरकारको पालामा पनि लागिरहेको होला होइन, नलागे जस्तो निर्मला पन्तको हत्यामा कतिवटा आयोग कतिवटा समिति पनि बने, पत्ता लागेन होइन। अब कसलाई को दोष दिने कसलाई नदिने भन्ने कुराको एउटा कुरा भयो। तेरो पालामा निर्मला पन्त सकिनँ अनि मेरो पालामा सक्छु भनेर कसैले भन्यो भने त्यो पनि ग्राउन्ड नबुझेको हुनसक्छ। जीबी राईको सवालमा सरकारले प्राइमेरी लेभलमा सम्पत्ति रोक्का गर्ने गरेको छ। अब सेकेन्डरी लेभलमा व्यक्तिलाई ल्याउने, हाजिर गराउने कुरामा
अथवा उहाँको यथास्थिति के छ भन्ने कुराहरू कतिपय बहसै आयो नि होइन, उहाँ जीवित हुनुहुन्छ हुनुहुन्न भन्ने कुरै सांसदहरूले नै उठाउनु भयो होइन।
भन्ने कुरामा चाहिँ अब हुनुहुन्छ हुनुहुन्न भन्ने बहस आयो। त्यो लेभलमा म के भन्छु भने कतिपय सवालमा सबैले मिलेर गर्नुपर्ने कुराहरू छन्, गर्नुपर्छ भन्ने।
ठिक छ। एउटा इस्यु के आएको छ भने नि, एउटा इस्यु चाहिँ सामाजिक सञ्जालमा पनि आएको छ। एकजना डिएसपीज्यूले जुन एउटा भाषण गर्नुभएको थियो नि, हामी बालेनको पुलिस होइन, केपी शर्मालाई थुन्ने पुलिस हौँ हामी स्वतन्त्र हौँ भन्ने प्रकारबाट गरेको अभिव्यक्तिलाई लिएर चाहिँ उहाँमाथि स्पष्टीकरण, उहाँको सरुवा गर्ने काम यो खालको भइरहँदाखेरि चाहिँ त्यो संरचना, त्यो इन्स्टिट्युसन्समाथि चाहिँ दबाब प्रभाव, कर्मचारीमाथि दबाब प्रभाव, भागाभाग, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुर। अब यो सरकारसँग लगेर जोड्ने सुरक्षा संयन्त्रलाई सबभन्दा पहिला बुझ्नु पर्यो होइन, हामी रियालिटीमा त्यो भएको के होइन, त्यहाँको प्रहरी प्रमुखले भन्ला नि त, उहाँले जसले चाहिँ स्पष्टीकरण त्यो केपी ओलीसँग जोड्नु भएन, व्यक्तिसँग लगेर जोड्नु भएन। उहाँले प्रहरीले भाषण गर्ने व्यक्तिसँग लगेर जोड्ने हो र? प्रहरीको प्रोटोकल हो।
उहाँको तपाईँले भने जस्तो तपाईँहरूको मन्त्रीहरूको चाहिँ आशय, अभिव्यक्तिको आशय बुझिदिनु पर्ने, अनि प्रहरीहरूको आशय चाहिँ नबुझिदिनु पर्ने।
सुन्नु न सर, तपाईँलाई भन्छु, प्रहरी सुन्नु ए सर, तपाईँ एउटा कुरो के हो भने उहाँले बालेनलाई किन जोड्या? त्यो प्रहरीले बालेनलाई केपी ओलीलाई किन जोड्या?
उहाँले अहिलेको प्रधानमन्त्रीको पनि होइन, यो एउटा स्वतन्त्र इन्स्टिट्युसन हो भन्नु खोज्नु भयो होला नि।
सुन्नु न सर, के को दम्ब? मैले केपीलाई थुने भनेर उहाँले के को दम्ब देखा?
त्यो भन्नु खोजेको त हामी कसैले पक्षपात गर्दैनौँ, कानुनको दायरामा जो पनि आउँछन् भन्नु खोज्नु भयो होला नि।
किन दम्ब देखाउने हो भन्नु पर्यो नि त। राज्य, उहाँले के भन्नु पर्यो भने राज्य, हामी राज्य संयन्त्रमा काम गर्ने सुरक्षा संयन्त्र हो, व्यक्तिले जोड्न उहाँले चाहिँ किन दम्ब देखाउने? प्रहरी देशमा हुँदैन दम्ब देखाउन पाइन्छ? म फलानालाई थुनेको मान्छे भन्न पाइन्छ? के को दम्ब देखायो उहाँले?
ठिक छ, तपाईँहरू त लोकतान्त्रिक पार्टी, एउटा प्रहरी प्रशासनमा काम गरिरहेको डिएसपी प्रहरीले दम्ब देखाउन पाउँछ कि पाउँदैन? व्यक्तिको नाम किटान गरेर कुरा गर्न पाउँछ कि पाउँदैन?
होइन, दम्ब कसैले पनि पाउँदैन। यो दम्ब देखाएर जे पनि बोल्ने र बोलेको कुराको चाहिँ आफूले जिम्मा लिन नपर्ने सुरुवात गरेकै रास्वपाका साथीहरूले हो। अहिलेको प्रधानमन्त्री स्वयंले लेखेका पहिलाका स्ट्याटसहरू हेरियो भने त्यो कति मर्यादित थिए, कति त्यसले चाहिँ अर्थ राख्थे भन्ने कुरा एउटा छ। दोस्रो कुरो चाहिँ अहिले तपाईँले उहाँले भनेको कुरा अब अहिले मिडियामा आएकोमा त काटेर काटकुट पारेर आदि उदि के के आउँछ त्यसको पुरा नहेरिकन व्याख्या गर्न सकिँदैन। तर यति कुरा हो कि बोलेकै आधारमा बोल्नेको मर्यादा सुरक्षाकर्मीले बोल्ने र उहाँ सरले बोल्ने मैले बोल्नेको बिचमा फरक छ, हैन? त्यसकारण बोलेकै आधारमा कसैलाई पनि सर्र गर्न हुँदैन भन्नेमा राख्छौँ। तर के बोल्यो बोल्न हुने कि नहुने भन्ने सम्बन्धित व्यक्तिको सुरक्षा संयन्त्र कुरा हो, छानबिन हुनुपर्छ।
त्यसो छानबिन हुनुपर्छ। ठिक छ,
र अर्को अहिले चाहिँ जसरी मन्त्रीहरूको आशय बुझ्नु पर्थ्यो डिएसपीको नि आशय बुझ्नुपर्छ भन्ने गरी होइन कि सबको मर्यादा हुन्छ। मर्यादामा नरहने त्यो जतिसुकै उच्च तहको होस्, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, वडा अध्यक्षदेखि सांसदसम्म सबको मर्यादा छ, त्यो मर्यादामा रहनुपर्छ।
सबैलाई ठिक छ रहनुपर्छ।
यसका लागि यति नै हो।
यो अब संविधान संशोधनको लागि जुन बहस पत्र तयार हुँदैछ होइन, त्यो बहस पत्रमा चाहिँ नि यो सरकारी कार्यदल बनिरहेको छ। सरकारी कार्यदलमा नेपाली काँग्रेस पनि सहभागी नहुने, एमाले पनि नहुने, अन्य कुनै दल पनि नहुने। तपाईँहरूको मनसाय चाहिँ सरकारले गरेको कुनै काममाथि चाहिँ सहयोग नगर्ने यो खालको देखियो।
होइन, त्यस्तो छैन। हामीले त्यो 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 जुन कार्यदल बन्यो त्यो कार्यदलले हामीले नेपाली काँग्रेस केन्द्रीय कार्य समितिले नै चिठी पठाएर के भनेको छ भने तपाईँहरूको यो यो विषयमा संविधानका आधारभूत संरचनामा खलबल्याउने तपाईँहरूको दृष्टि देखियो, होइन?
त्यो कार्यदलमा तपाईँहरू किन बस्नु भएन? त्यो त कार्यदलभित्र बसेर छलफल गरेर टुङ्गाउने कुरा हो नि त सर।
अब यो त तपाईँहरू क्लियर हुनु, सुन्नु न, सत्तारूढ दलले आफ्नो यो विषयमा क्लियर गरोस् त्यसपछि हामी आउँछौँ भनेको।
तपाईँहरूले कार्यालयमा बसेर चिठी काट्ने होइन नि।
सत्तारूढ दलले क्लियर होइन, हामीलाई यति ठुलो जनादेश छ, हामीले जे गरे नि हुन्छ भनेर कार्यदलले खुरुखुरु काम सुरु गरेपछि हामी नगएको हो, नम्बर 1 कुरा।
के के कुरामा थियो तपाईँहरूको आपत्ति?
होइन, हामीले निर्वाचन पद्धतिदेखि लिएर गएर प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि हामीले लेखेरै पठाएको छौँ। त्यसपछि गएर उहाँले जसरी चाहिँ संविधान संशोधनका लागि कार्यदल,
अनि संविधान संशोधन चाहिँ काङ्ग्रेसले भने बमोजिम मात्रै हुनुपर्ने?
त्यो काङ्ग्रेस तपाईँ सरकारको यो विषयमा धारणा के हो भनेर सोधेको हो। संविधानको अपरिवर्तनीय कुराहरू छन्, आवधिक निर्वाचनको कुरा छन्, संसदीय सर्वोच्चताको कुरा छ, संविधानको सर्वोच्चता छ, ड्यु प्रोसेसको कानुनको कुरा छ।
तर तपाईँहरू त एमाले काङ्ग्रेस त कुनै समयमा संविधान संशोधनको मुद्दालाई नै प्राथमिकतामा राखेर सरकार गठन गरेको हो।
यो कुराहरूमा के हो भनेर हामीले सुन्नु होइन, यसो गरौँ न, यसो गरौँ न सर, यसो गरौँ न, मैले होइन, सरकारलाई सहयोग नगर्ने भन्ने कुरा होइन कि सकारात्मक काममा सहयोग गर्ने, नकारात्मक काम गर्यो भने निरन्तर निगरानीमा राख्ने हामीले निर्णय नै गरेका छौँ।
आज त्यही कुरा चाहिँ बहस पत्रको लागि अगाडि बढिरहँदाखेरि सहयोग गर्नु पर्दैन? ए
तपाईँले काङ्ग्रेसले सरकारलाई सहयोग गरेन भन्नुहुन्छ भने प्रतिनिधि सभामा जुन नियमहरू लगाएर पास हुनु नपर्ने विधेयक बहुमतको दममा पास गर्नुभयो, तर त्यही कुरा राष्ट्रिय सभामा त रास्वपाको कोही पनि हुनुहुन्न। त्यहाँखेरि काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर पनि नयाँ आएको सरकार छ, शङ्काको सुविधा दिनुपर्छ, अहिले नै फेरि राख्यो भने राम्रो सन्देश जाँदैन भनेर गर्यो नि त।
होइन, संविधान संशोधनमा शासकीय पद्धति कस्तो हुनुपर्छ भन्ने छलफल त होला नि।
त्यसमा कम्तीमा रास्वपा आफू चाहिँ क्लियर भएर आएको, क्लियर भनेको पुरै परेन कि यो यो कुरामा चाहिँ हाम्रो धारणा यो भनेर आइदिए हुन्थ्यो भनेर हामीले पठाएको हौँ। तर त्यसलाई यति धेरै अतिरञ्जनापूर्ण व्याख्या गरेर काङ्ग्रेस आएन, एमाले आएन, हामीलाई असहयोग गर्यो भन्ने किसिमको चाहिँ व्याख्या विवेचना भाष्य निर्माण गर्न सकियो।
ठिक छ, यो असहयोग हो कि उहाँले भने जस्तो त उहाँको तर्कमा के छ?
होइन, उहाँहरूले असहयोग भन्दा पनि कसैले सहयोग कसैले असहयोग भन्दा पनि हेर्नु, संविधान भनेको बहुमतले पारित गर्ने कुरा हो। उहाँहरूको पालामा पनि पञ्चायतको संविधान चेन्ज गरेर 17 साल, के के साल, 46 साल, 72 साल के के संविधान परिवर्तनशील हुँदै आएका छन्। संविधान भनेको एकदम रिजिड चिज होइन। उहाँले भनेको जस्तो अपरिवर्तनीय चिजहरू कसैले चाहेर पनि परिवर्तन हुँदैन, होइन? त्यो चाहे बहुमतको दम्ब होस् नहोस् त्यो परिवर्तन हुँदैन।
हुँदैन,
अरू चिज परिवर्तन हुने कुरामा जुनसुकै संसारको एउटा इतिहास के छ भने अथवा प्र्याक्टिस अथवा परम्परा के हो भने बहुमतको आधारमा पारित हुन्छ, होइन? अब उहाँले भनेको चिज शासकीय स्वरूप राष्ट्रसभाले मान्नुपर्छ भन्ने पनि छैन। शासकीय स्वरूपमा राष्ट्रसभाले आफ्नो धारणा राख्छ, उहाँले आफ्नो धारणा राख्नुहुन्छ, त्यहीँ बसेर भएन।
होइन, दुई तिहाईले पनि घमण्ड गर्नु भएन।
होइन?
मैले भने त्यो सुन्नु न सर, म के भने तपाईँले एउटा कुरो बुझ्नु, घमण्ड गरेकै होइन कि पारे राष्ट्रको कुरामा रास्वपाले आफ्नो धारणा म संविधानमा यो लेख्छु त भन्नु पाउँछ, अनि संविधान अनुसार पास गर्न नि पाउँछ।
अब अरू अरू प्रमुख प्रतिपक्षले घमण्ड गर्नु भएन, यो त राष्ट्रको कुरा हो नि, राष्ट्रको सिङ्गो राष्ट्रको कुरा हो। त्यो त उसको कुरा भयो।
संविधान माथि गरेर पास गर्ने कुरा त कसैले गर्नै सक्दैन, हुँदै हुँदैन नि त्यो त। नहुने कुरा त कसले रास्वपाले किन बहस गर्ला र होइन? मैले भनेको शासकीय स्वरूपमा बहस गरौँ, टेबलमा बसेर छलफल गरौँ, सहमति भयो होइन, ठिक छ, उहाँहरूले आफ्नो कुरा राख्न त पाउनुभयो नि त।
उहाँहरू टेबलमै आउनु भएन।
फेरि उहाँले के भन्नुभयो भने योमा तपाईँहरूको धारणा के छ त भन्नु पाउनुभयो। अब अहिले आइज, अहिले भर्खर आइज, भर्खरमा टेबलमा बसेर सक्कम भने त होइन नि त। प्रोसेसमा चलेको हो, बहस भएको हो, बहसको विषय सुरुवात भएको हो। भेट्दै भेटेन भन्नुभयो, नेपाली काङ्ग्रेसका वरिष्ठ मान्छेहरू गएर भेट्नु पनि भएको छ संविधानको संरक्षण।
ठिक छ, कार्यदल चाहिँ ठिक छ, कार्यदल चाहिँ जुन गठन भएको छ र कार्यदल बसपत्र जस्तो बनाएको छ त्यो चाहिँ ठिक छ।
होइन। अब बसपत्र बाहिर आइसकेको छैन, कार्यदल को बनाउने भने सरकारले आफूलाई जोसँग सहज हुन्छ उहाँलाई नै बनाउँछ, त्यसमा व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन।
कार्यदलको विषयमा कुरा गरौँ न।
विधिका बारेमा, संवैधानिक सर्वोच्चताका बारेमा रास्वपाको क्लियर भिजन नआएको हुनाले हामी त्यसमा अलिकति तपाईँहरूसँग क्लियर भिजन नआउन्जेल बस्दैनौँ भनेको, त्योदेखि बाहेक कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ संविधानको सर्वोच्चतालाई आधार मानेर यत्रो जनादेश पाएको पार्टीको प्रथम अधिवेशनमै फेरि संविधानमा यत्रो लामो समय लडेर ल्याएको एउटा व्यवस्थित डकुमेन्टका बारेमा फेरि अलि ढकमक गरेर जाला कि भन्ने डर हामीलाई त्यति हो होइन।
यो व्यवस्थाभन्दा अलिकति ढकमक गरेर राष्ट्रका व्यवस्थाभन्दा बाहिर जाला कि भन्ने डर छ उहाँहरूलाई, राजशास्त्र लेभलमा जाला कि भन्ने डर।
के ल्याउने भन्ने दोस्रो कुरा भयो कि संविधान यत्तिकै आएको, सुन न, संविधान यत्तिकै आएको यो दस्तावेज होइन, यसको ठुलो बलिदानीका साथ ल्याइएको हो र यो यसको मर्यादा राख्दोस् भन्ने हाम्रो चाहना हो कि
गणतन्त्रमा चाहिँ अलिकति ठुलो बलिदान छ यसमा, आन्दोलन छ, दुनियाँ छ, यसको पनि मर्यादा अलिकति राख्नुहोस् भन्ने। अनि तपाईँहरू मर्यादा राख्नु छोड्नु भएको हो र यो गणतन्त्रको यो संविधानको व्यवस्थामाथि नै तपाईँहरू चाहिँ विरुद्ध लाग्नु भएको र अहिलेको गणतान्त्रिक व्यवस्था विरुद्ध लाग्नु भएको र?
मैले भनेको के कुरामा उहाँहरूलाई के कुरामा चित्त बुझ्यो, कुन चाहिँ व्यवस्था भन्नुहोस् न पहिला, भन्नु त पऱ्यो नि त। गणतन्त्रको व्यवस्था विरुद्ध भने उहाँले राजतन्त्रको विरुद्ध किन गरे, अनि प्रजातन्त्र थियो गणतन्त्र किन लेख्या? भाषागत रूपमा नजाऊँ न सर। मैले भनेको रास्वपाले आफ्नो धारणा
होइन, मनसाय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मनसाय चाहिँ राजतन्त्र ल्याउने हो त, राजसंस्था ल्याउने हो।
कहाँ भनेको छ भन्नुहोस् न पहिला।
सङ्केतहरू त्यस्तै भइरहेछ उहाँको
गणतन्त्रको प्रति प्रतिबद्धता देखिएन,
देखेन।
कहिले
यति चाहिँ कुरा हो।
अनि त्यो त त्यही हो, राजतन्त्रै हो नि, गणतन्त्र।
जस्तो उहाँले प्रतिबद्धता खोज्ने कुरा आफ्नो कुरा राख्न पाउनुहुन्छ है, तर रास्वपाले तैँले यो गर भन्न पाउनुहुन्न कि उहाँलाई?
यो गर भनेको होइन कि संविधानको गणतन्त्रका प्रति, लोकतान्त्रिक चाहिँ आवरणका प्रति चाहिँ
होइन, कार्यदलका एकजना यो जसले नेतृत्व गरिराख्नु भएको छ असीम शाह, उहाँले लेखेको स्ट्याटस, विगतका स्ट्याटसहरूलाई जोडेर, यी कुराहरूलाई जोडेर, सबै कुराहरूलाई जोडेर हेरिरहँदाखेरि चाहिँ अब रास्वपाले राज संस्था पुनर्स्थापनातिर लाग्यो, हिन्दू राष्ट्रकोतिर लाग्यो, यो व्यवस्था घराटमा जाने हो भन्ने चाहिँ डर चाहिँ एमाले र काङ्ग्रेसलाई छ।
यो यस्तो कुरा के कहाँनिर त्यस्तो कुरा अब त्यो डर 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 यस्तो के कुनै पनि देशको संविधान यत्तिकै पारित हुँदैन।
के हो स्पष्ट बताइदिनु पर्यो।
हजुरहरूले सबैले के बुझिदिनु पर्यो भने अदालत छ, संसद छ, जनता छन्, जनता भोलि जाग्न सक्ने हरेक ठाउँमा अवस्था छ। संविधान यत्तिकै चेन्ज हुँदैन। बहसको विषयमा राजतन्त्रवालाहरूले आफ्नो बहस गर्ला नि त होइन, त्यो त पाइयो नि त, बहसै गर्न पाइएन भन्ने त भएन। उनीहरूले आफ्नो तर्क सबै पक्षले के गर्न आफ्ना धारणा राख्न पाइयो, सहमति जेमा जुट्छ त्यो अनुसारको कानुन परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो, सबैले त्यसलाई मनन गर्नु भने परिवर्तन हुन्छ, त्यसमा त के छ र?
तर सबै पक्षलाई समेटेको छ। ठिक छ। यो सम्पत्ति शुद्धिकरणमा अहिले अलिकति पुराना दलहरूलाई अलिकति मुस्किल नै छ होइन। पक्राउ, विष्णु पौडेल पक्राउदेखि लिएर अहिले देउवा परिवारमाथि जुन प्रकारको सूचनाहरू जारी गरिएको छ, अलिकति यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? यो प्रतिशोधको हिसाबले हेर्नुहुन्छ कि अब चाहिँ छाँटकाट सुरु भयो भनेर हेर्नुहुन्छ?
होइन। यसलाई एकदम राम्रोसँग के गरौँ भने बितेको समय शासन सत्तामा पुगेर यसका कानुनमा कति संशोधन गर्नुपर्छ, के समस्या छ भन्ने कुराको छलफल फेरि दोस्रो पाटो भयो।
पाटो भयो।
पहिलो पाटो चाहिँ कानुनको नजरमा सबै बराबर हुन्, हिजोका आजका भोलिका सबका बारेमा छानबिन गरौँ, नम्बर 1। त्यसमा कसैका प्रति पनि प्रतिशोध नहोस्। 30 वर्ष 35 वर्ष चलाएको मान्छे र 30-35 वर्षमा केही पनि काम नगरिकन अहिले जसरी चाहिँ सुनका पक्का अकुत नभनौँ, सुनका लक्का लक्का देखाउनु भएको छ, त्यसको पनि स्रोत खोज्ने कामको सुरुवात गरियोस्, यति हो।
अकुत सम्पत्तिहरू ए पुरानाहरूलाई भन्दा पनि
पुरानो नयाँमा छोड्नुहोस् न, कानुनको नजरमा सबै पुरानो नयाँ भन्न परेन।
बुझेँ मैले
तपाईँले पुरानालाई गरेको कारणले प्रतिशोध भनिएको छैन, तर नयाँ आएकाले पनि जसरी केही पनि होइन, नयाँ आएकाले चाहिँ केही पनि काम गरेको छैन, तर उहाँहरूको सम्पत्ति विवरण हेर्दाखेरि त गजबको चाहिँ एकदम कुलीन वर्गबाट आएको, हामी कहीँ पनि काम नगरे काम गरेको देखाउनु भएको छ।
नयाँ आएकोले चाहिँ छुट पाउने होइन भनेको कुरा।
त्यो कुराको पनि छानबिन होस् भन्ने मात्रै कुरा हो। फेरि हामीलाई गर्छस् भने तँलाई नि गर भनेको होइन क्या, कानुनको नजरमा त सबै बराबर हो।
त्यो हुन्छ, त्यो ए
30-35 वर्ष काम गरेर राजनीतिमा लागेको मान्छेको केही पनि नभएको सम्पत्ति शुद्धिकरणमा एकचोटि पनि जानु नपर्ने पनि छन्। फेरि 4 महिना मन्त्री भएको मान्छे पनि सम्पत्ति शुद्धिकरणले लिएर जाने होला। त्यसकारण यो कुरामा निष्पक्ष अनुसन्धान होस्, राज्य यसमा प्रतिशोधमा नउत्रियोस्, न हिजोको न आजको न भोलिको।
यो कानुन चाहिँ पुरानालाई पनि लागोस् नयाँलाई पनि लागोस् भन्ने कुरा।
कानुन त सबैलाई लाग्नु, यसैको लागि त लडेको हामी यत्रो वर्ष।
यो के हुन्छ? यो देउबा परिवारप्रति मात्रै अहिलेको सरकार अथवा एमाले केन्द्रित मात्रै अहिलेको सरकार सम्पत्ति शुद्धिकरणमा केन्द्रित भएको, तर आफ्नोपट्टिको लागि चाहिँ कसैलाई पनि छोएको पनि छैन, सम्पत्ति शुद्धिकरण लाग्दैन रहेछ भन्ने खालको उहाँको धारणा छ। यसलाई यो के हुन्छ?
अब सम्पत्ति शुद्धिकरणको व्याख्या बुझ्नु पर्यो, त्यसको कार्यक्षेत्र बुझ्नु पर्यो सबभन्दा पहिला होइन। सम्पत्ति शुद्धिकरणको कार्यक्षेत्र के हो भने तपाईँको पुर्खेली सम्पत्तिलाई सम्पत्ति शुद्धिकरण खोज भने हो कि होइन। अनि उहाँहरूले त मैले मेरो यति छ भनेर भनिसक्नु भएको छ होइन। कसैलाई चित्त बुझेन भने अदालत छ अथवा सम्बन्धित निकाय छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण त मुद्दा हाले भयो होइन। अनि त्यसपछि गरेन भने भन्ने कुरा भयो। अनि अर्को कुरा, कोही मान्छेलाई सम्पत्ति शुद्धिकरणमा लाने बित्तिकै त्यो दोषी पनि होइन। त्यसको लागि के छ, ड्यु प्रोसेस के छ, अदालत छ। अदालतमा नगइकन म्याद थपिँदैन। अदालतले अब अदालतप्रति विश्वास भएन भन्नुहुन्छ भने त जस्तो विष्णु पौडेललाई 3 चोटि 4 चोटि म्याद थपिसक्यो, कसले थप्यो? अदालतले। अब अदालतप्रति तपाईँको विश्वास छैन भन्नुहुन्छ भने त त्यसमा केही भन्नु नै भएन होइन। अदालत प्रोसेस पुलिसले चाह्यो भने जम्मा 24 घन्टा हो।
तर प्रोसेसमा जान्छ, नयाँ पुरानो सबै जान्छ। ठिक छ,
अदालतलाई तपाईँको कुरा चित्त बुझेन भने 24 घन्टामै छोडिदिन्छ। अब अदालतप्रति विश्वास गर्ने कि नगर्ने त्यो कुरा तपाईँले भन्नु पर्यो।
ठिक छ। काङ्ग्रेसभित्र त अब छुट्टै, काङ्ग्रेस त फेरि फुट्ने अवस्थामा पो गएको छ त होइन? नयाँ पार्टी दर्ता हुँदैछ अरे, हिन्दूवादी पार्टी खोल्दैछन् रे साथीहरूले, पुराना नेता नेतृत्वहरूले भन्ने कुरा छन्। के हो यो विभाजनको सिङ्गारमा?
होइन, काङ्ग्रेस मौजुदा अवस्थामा फुट्ने कुनै कारण छैन। नयाँ पार्टीहरू त बन्न सक्छन्, पहिला पनि बनेका थिए, अहिले पनि बनेको छ। र तपाईँले अहिले भनेकोमा चाहिँ काङ्ग्रेस भन्ने बेला यो केमा लाग्छ भन्ने तरिका चल्ला। अहिले भनिरहेको चाहिँ ड्यु प्रोसेसमा अदालतले कानुनले गर्ने कामहरू ड्यु प्रोसेसमा गरोस् र त्यसमा चाहिँ हामीले हिजोका आजका र भोलि हुने ठुलो खालको भन्ने सम्भावनालाई हेरेर कसैलाई पनि नजरअन्दाज नगरौँ, त्यति कुरा मात्रै भन्ने खोजेको।
ठिक छ, हस्, तपाईँको कुरा मात्रै। अनि शक्तिशाली बन्नुभयो नि रवि लामिछाने सभापतिज्यू होइन?
हजुर,
विधान त त्यस्तो यस्तो कडा आयो कि वरिष्ठ नेताज्यूलाई पनि कारवाही गर्न सक्ने, हटाउन सक्ने, के गर्नु खोज्नुभयो यो चाहिँ?
यो यस्तो छ, अब
बालेन शाह र रवि लामिछानेको बिचको टक्कर हो यो?
यो अब यस्तो छ कि के बुझिदिनु पर्यो छोटकरीमा के हो भने पहिला त्यो विधान कसरी आएछ, कसले पारित गरेको त्यो त बुझिदिनु पऱ्यो नि त होइन।
शक्ति सन्तुलन नमिला हो? छोटकरीमा भन्नु त 30 सेकेन्डमा।
बालेन शाह लगायत सबै संलग्नै छन् त्यहाँ, अनि आफूलाई कारवाही हुने यस्ता अवस्थामा उहाँले किन पारित गर्नुहुन्थ्यो र सबै कुरा डिटेल टर्म्स एन्ड कन्डिसन बुझिदिनु पऱ्यो। एकैचोटि एउटा मात्रै पोइन्ट्सलाई ल्याएर यसो गरिस् भनेर भन्नेको हो, त्यो मिडियामा त्यसरी मिडियाबाजी भएको हो, त्यस्तो भने अनुसार केही पनि छैन। एउटा पार्टी कमिटीले गरेको डिसिजन सबैले मान्नुपर्छ, चाहे त्यो सभापति होस्, चाहे त्यो संसदीय दलको नेता होस् कि नहोस्।
ठिक छ, ठिक छ, ठिक छ। शक्ति सन्तुलन मिल्याएको छ बालेन शाह र रवि लामिछाने बिच।
मिलेछ मिलेछ।
ठिक छ, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद, नमस्ते।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर समसामयिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।